हामी पाकिस्तानी होइनौँ, हामी भारतीय हौँ।
आतङ्क त भएकै हो, जे भयो पहलगाममा आतङ्कवाद नै हो। अहिले नेपाल सार्कको अध्यक्ष पनि हो।
पाकिस्तानको पछाडि चीन छ।
80% of Pakistani agriculture farmland is irrigated by this Indus River. So when the 80% of the farming community and the agricultural land will be affected by the stopping of the flow of the river, the huge agricultural impact will have in Pakistan and the negative impact will cause.
मुख्यतः किनभनेदेखि दुवै देश आणविक शक्ति हुन्।
यहाँको जो जियोग्राफीले नै हामीलाई चाहिँ मिलेर बस होइन, एउटा चाहिँ सद्भावमा बस, झैझगडा नगर भन्ने एउटा त्यो सामाजिक संरचना नै त्यस्तो किसिमको मिक्स्ड पपुलेसन, मिक्स्ड ल्याङ्ग्वेज होइन, त्यस्तो किसिमको छ हाम्रो यो बनावट।
अझै पनि चाहिँ समय धेरै घर्केको छैन। इन्डिया पाकिस्तान दुवै लिडरसिपले चाहिँ एक ठाउँमा बसेर यो सवाललाई चाहिँ शान्तिपूर्ण ढङ्गबाट समाधान गर्नुको अर्को विकल्प छैन।
भारत र पाकिस्तानको दुईटा सम्बन्ध चाहिँ जहिले पनि एउटा अशान्तिपूर्ण र एउटा दुखद रूपले भन्नुपर्दाखेरि चाहिँ एउटा फ्रेन्डली सम्बन्ध कहिले पनि रहेन।
अल्लाह अकबर भनेर कसैले अपराध गर्छ भने त्यसको अल्लाहसँग कुनै सरोकार हुँदैन। जय श्री राम भनेर कसैले अपराध गर्छ, उदण्ड मचाउँछ भने त्यसको रामसँग केही सम्बन्ध हुँदैन, किनभने त्यसले अल्लाहलाई पनि बुझेको छैन, त्यसले रामलाई पनि बुझेको छैन।
मेन स्ट्रिम मिडियाले दुवै देशमा चाहिँ नि आगो सल्काउने काम गरिरहेछन्, त्यसमा चाहिँ नि दुवै देशका राजनीतिक नेतृत्वले थेग्न सक्लान् भन्न सकिँदैन।
मलाई लाग्छ कि अब कोही पनि बन्दुकधारीहरूले चाहिँ तुरुन्तै मान्छेलाई सोध्दै त हिन्दू होस् कि मुस्लिम होस् कि भन्दै स्पेयर गरेर काहीँ पनि त्यस्तो घटना घटिँदैन। यो घटना चाहिँ नितान्त आतङ्क फैलाउने हिसाबले घटाएको घटना हो जस्तो मलाई लाग्छ पर्सनली हेर्दाखेरि।
First victim are the Pakistani people. Pakistani people are the one who are the major victim of this terrorist attacks. Second is Indians, because they are in the proximity, and then the whole region at the moment. Now, I think the Pakistan has to curb these activities, terror activities. It has to do it immediately because they are the one who has been hugely impacted. If they are not able to do that, I think they should reach to the international community, look for support from United Nations and several organizations.
कालो गोरो सेतो यस्तो आतंक भनेको यो अधर्मी काम हो, यो निन्दनीय काम हो। It should be punished. यसलाई सजाय दिनै पर्छ। कुखुराको अन्डाको कुरा गर्दाखेरि आपके मजामा के के अन्डा दिते, के के मजामा भन्यो भन्दाखेरि it should not be happen.
सर्वसाधारण बसेको ठाउँमा, गैर सैनिक बसेको ठाउँमा स्ट्राइक भइराखेको छ कि छैन?
इन्डिया पाकिस्तान दङ्गा हुँदाखेरि यसै पनि त्यो मुस्लिम र हिन्दूको दङ्गा होइन भन्ने कुरा र लडाइँ होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। नेपालको यसमा रोल के? नेपाललाई धन्यवाद, यहाँहरूले आज अस्ति हो क्या र एउटा वक्तव्य निकालिसक्नु भएको थियो। हिजोदेखिको जो फेरि एउटा एक्सेलरेसन भएको छ लडाइँको, त्यस सन्दर्भ नआउँदै पनि तपाईँहरूले जुर्मुराएर स्टेटमेन्ट निकाल्नु भएको थियो, त्यसको लागि धन्यवाद। र आज त त्यस्ता खालका स्टेटमेन्टहरू त नेपाल राज्यले नै मनन गर्नुपर्ने अवस्था आएको छ, त्यसको बारेमा म भनिहाल्छु। पहिला कुरा त पूर्व वक्ताले जुन कुरा भन्नुभयो त्यसमा म सही थाप्दछु कि कुनै पनि हिसाबले इन्डिया पाकिस्तान दङ्गा हुँदाखेरि यसै पनि त्यो मुस्लिम र हिन्दूको दङ्गा होइन भन्ने कुरा र लडाइँ होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसमा पनि थप भन्नुपर्ने कुरा चाहिँ नि कुनै पनि हिसाबले स्वचालित हिसाबले इन्डिया पाकिस्तानको कुनै खालको कन्फ्लिक्ट हुँदाखेरि नेपालको मुस्लिममाथि प्रश्न गर्ने कुरा कुनै पनि हिसाबले नेपालको संकथानमा ठाउँ नपाओस्। यो चाहिँ नि मेरो विचारमा हामीले एकदम महत्त्वपूर्ण कुरा यहाँले जुन भन्नुभयो पूर्ववक्ताले, त्यसमा म सही थाप्दछु। पृष्ठभूमि अलिकति हामीले हेर्नुपर्छ। हिजो रातिदेखि मध्यरातदेखि जुन खालको चाहिँ नि एस्कलेसन सुरु भयो, यसको सुरुवात जसको लागि इन्भेस्टिगेसन बाँकी नै छ, अन्तर्राष्ट्रिय जगतले पनि इन्भेस्टिगेसन भनेर मागेको छ। सेक्युरिटी काउन्सिलले चाहिँ नि भारत सरकार र पीडित परिवार त्यस्तै नेपालको पनि नाम गरिकन स्टेटमेन्ट निकालेको छ अप्रिल 25मा सेक्युरिटी काउन्सिलले। त्यो सबै कुरा पनि हामीले मनन गरिकन हामीले के भन्नु पर्यो भनेदेखि पहिलो कुरा त पहलगाममा, कश्मीरको पहलगाममा जे कुरा भयो त्यसको इन्भेस्टिगेसन अगाडि बढाउनुपर्छ। त्यसको आधारमा चाहिँ नि दुई देशबिच चाहिँ नि कुनै पनि खालको लडाइँ गर्नु हुँदैन। एक दोस्रो कुरा, आतङ्क त भएकै हो, जे भयो पहलगाममा आतङ्कवाद नै हो र त्यसको सन्दर्भमा चाहिँ नि सबैले मागेको जस्तै इन्भेस्टिगेसन हुनैपर्छ। त्यसको सन्दर्भमा त्यसलाई प्रयोग गर्दै लडाइँतर्फ उन्मुख हुनु हुँदैन। मुख्यतः किनभनेदेखि दुवै देश आणविक शक्ति हुन् र एस्कलेसन रोक्न सकिएन भनेदेखि, न्युक्लियर डिटरेन्सले काम गरेन भनेदेखि र जुन खालको चाहिँ नि अतिवादी हिसाबले अहिले यो डिस्कोर्स अगाडि बढिरहेछ र जुन तरिकाले चाहिँ नि सोसियल मिडिया र मेन स्ट्रिम मिडियाले दुवै देशमा चाहिँ नि आगो सल्काउने काम गरिरहेछन्, त्यसमा चाहिँ नि दुवै देशका राजनीतिक नेतृत्वले थेग्न सक्लान् भन्न सकिँदैन। तसर्थ पनि नेपालको भूमिका भनेको शान्तिको लागि अग्रणी स्थानमा उभिनु हो राज्यले, नेपाल राज्य, नेपाल सरकारले। पृष्ठभूमि हेर्ने हो भनेदेखि बम्बईको एट्याकदेखि उरी र पुलवामादेखि लिएर पठानकोटसम्म जाँदाखेरि जुन खालको भारतबाट रियाक्सन भयो, पहलगाममा आइसक्दाखेरि अर्कै लेभलमा हुन पुगेको छ, जुन लेभलले गर्दाखेरि अहिले भारत पाकिस्तानको युद्धको सम्भावना टड्कारो छ। अहिले इन्कर्जन भइरहेछ, तर अहिले पनि हामी बोल्दा बोल्दै पनि दुई देशबीच के भइरहेछ हामीले भन्न सक्ने अवस्था नै छैन। तसर्थ नेपालले यो बिचमा के गर्ने? पूर्व वक्ता एकजनाले भन्नुभएको कुरा पनि मनन गरौँ। यस्तो अप्ठ्यारो अवस्था छ कि नेपाली नागरिकहरू भारतको लागि लड्छन्, भारतको लागि लड्ने क्रममा तैनात होलान् एलओसी अन्तर्गत भएका पनि थिए, कारगिलदेखि चाहिँ नि नेपालसम्म पनि। यस सन्दर्भमा हामीले यो चाहिँ नि अलि छेउको कुरा म भन्दैछु, पृष्ठभूमि आजको विषय होइन, तर पनि जुन अग्निपथ स्किम लिएर आइकन अहिलेको लागि भारतको सेनामा भर्ती हुने क्रम रोकिएको छ, त्यो सदाको लागि रोकिनुपर्छ भन्ने कुरा पनि हामीले मनन गरौँ। किनभनेदेखि हामी सार्क राष्ट्रको सदस्य, सार्क संस्थाको समुदायको सदस्य हौँ भनेदेखि हामीले एउटा मुलुकको लागि अर्को सदस्य मुलुकको खिलाफमा लड्ने अवस्था हामीले चिताउनु पनि हुँदैन। त्यसैले यो ऐतिहासिक प्रावधानलाई अब हामी बिसाउँ, तर आजको विषय चाहिँ यो होइन। पूर्व वक्ताले कुरा उठाउनु भएको हुनाले मैले यो कुरा पनि राखेँ। अब आजको विषय यति मात्रै म भन्छु, नेपालको यसमा रोल के सुरु हुन्छ नेपालको सङ्कथनबाट, र अहिले नै जति कुरा आइसक्यो तिनी नै महत्त्वपूर्ण भइसके र बाँकी साथीहरूले जे कुरा राख्छौँ, यो हाम्रो लेनिन विष्टजीले अगुवाई गर्नुभएको South Asian Youth Alliance for Peace नेपालको लागि धन्यवाद। यो सङ्कथन बनाएर राज्यलाई पनि र नेताहरूलाई पनि के हो के हो भन्ने अन्यलमा बाटो चाहिँदो रहेछ, आँट चाहिँदो रहेछ। आँट चाहिँ नि यसरी बोलेर यसरी कुरा राखेपछि मात्रै आँट आउँदो हो। किनभनेदेखि नेपालको जुन ऐतिहासिक ओजन छ, अहिलेको पार्लियामेन्ट, अहिलेको नेता, अहिलेको सरकार र राज्य चलाउने जो कोहीले चाहिँ नि नेपालको ऐतिहासिक ओजन अनुसार बोल्न नसकेको अवस्था छ। अब जे कुरा भयो पुलवामामा र तत्पश्चात जुन भारतबाट जुन कदम चालियो हिजोदेखि, त्यो कता जान्छ कता जान्छ भन्ने कुरामा भाग्यवादी भएर यत्तिको बस्नु सट्टा नेपालले दुईटा कुरा गर्नु पर्यो। यति दुईटा कुरा भनिकन मेरो कुरा म बिसाउँछु। पहिलो कुरा, नेपालले आफ्नो तर्फबाट एउटा स्टेटमेन्ट निकाल्नु पर्यो। त्यो स्टेटमेन्टमा भारत र पाकिस्तानलाई संयम राख, लडाइँतिर उन्मुख नभऊ, छलफलबाट अगाडि बढाऊ, पहलगामको आतङ्कवादी जो हमला भयो र मरणहरू भयो नेपाली नागरिकलाई लगायत, त्यसमा त झन् नेपाली नागरिक पनि त्यहाँ बितेको हुनाले हाम्रो झन् अग्रणी भूमिका हुनुपर्छ कि यसमा इन्भेस्टिगेसन अगाडि बढाऊ भन्ने कुरा। अब कुरा सल्किसक्यो, हामी किन भन्ने भनेर पछाडि बस्नु हुँदैन, नम्बर एक। नम्बर दुई, एस्कलेसन नगर, यो लडाइँमा वृद्धिमाथि अभिवृद्धि गर्दै अगाडि बढाउँदै नलग भनिकन एउटा प्रष्ट स्टेटमेन्ट, कुनै पनि कुरा नलुकाइकन र निष्पक्ष भइकन नेपाल सरकारले स्टेटमेन्ट निकाल्नुपर्छ। यसमा एउटा कुरा मनन गर्नुपर्छ, पूर्व वक्ताले पनि भन्नुभएको, नेपालको सङ्गठन अति नै कमजोर छ। नेपालमा हामी इन्डियन टेलिभिजन मिडिया, जसलाई गोदी मिडिया पनि भनिन्छ, र इन्डियन वाट्सएप ग्रुप र सोसियल मिडिया ग्रुपले हामी अति नै प्रभावित छौँ र हामी कमजोर हुँदै गएको र चाहिँ नि नेपालमाथि पनि एक खालको अतिवादी सोच छिर्दै गएर गरेको कुरा प्रष्ट हो। यसको खिलाफमा हामीले उभिने हो भनेदेखि अहिले त्यस्तो खालको नेपालमा चलिरहेको एक खालको अतिवादीप्रतिको चाहिँ नि सहानुभूति हामी नराखौँ। पाकिस्तानमा पनि धार्मिक अतिवादी छ, पहिलेदेखि थियो। पाकिस्तानमा चाहिँ धार्मिक अतिवादको साथसाथै मिलिटरिजम छ, सैन्यवाद छ र भारतमा गत दशकमा हामीले देखेका छौँ हिन्दुत्व अतिवादी पनि अगाडि बढेकै छ। यो दुईटा अतिवादको बिचमा नेपालले प्रष्ट धर्मबाट बाहिर रहेको राजनीति र भू राजनीति गर्न सक्नुपर्छ, आँट देखाउनुपर्छ। तसर्थ पहिलो कुरा नेपालले आफ्नो तर्फबाट एउटा स्टेटमेन्ट निकाल्ने नेपाल सरकारले। दोस्रो मेरो सुझाव यति हो, हामी सार्क राष्ट्र हौँ को सदस्य हौँ। सार्कको चाहिँ नि संविधानले चाहिँ नि बाइल्याटरल कुरा, राजनीतिक कुरा, कुनै पनि कुरा गर्नबाट बन्देज लगाएको छ र केही कुरा गर्नु छ भनेदेखि कन्सेन्ससमा गर भनेको छ। तर नेपालको नैतिक आधार अहिले किन छ? यसै पनि एउटा ऐतिहासिक नैतिक आधार छ नेपालको, एउटा लोकतान्त्रिक र समावेशी र सेक्युलर मुलुक भएको कारणले हाम्रो संविधान अनुसार। त्यसबाहेक अहिले नेपाल सार्कको अध्यक्ष पनि हो। नेपाल सार्क संस्थाको अध्यक्ष भएको नाताले नभइकन, तर त्यो चाहिँ नि पृष्ठभूमिमा त्यो हुँदै भएको हुनाले बढी जिम्मेवारी नेपालको छ। हामी दक्षिण एसियामै सबैभन्दा न्युट्रल देश मानिन्छौँ। न्युट्रल देश भनेको चाहिँ नि कमजोरीको न्युट्रालिटी होइन, न्युट्रल देश भनेको चाहिँ नि परेको बेलामा बोल्ने न्युट्रालिटी हो। हामी कुनै पनि पक्षसित नलाइकन इन्भेस्टिगेसन गर, एस्कलेट नगरेर भन्दाखेरि हामी कुनै पनि छिमेक राष्ट्रसँग तर्सिनु पर्ने अवस्था छैन। तसर्थ नेपालले आफ्नो स्टेटमेन्ट निकालिकन सम्पर्क गर्नु, हाम्रो प्रधानमन्त्रीले सम्पर्क गर्नुपर्छ श्रीलङ्का नयाँ नयाँ कोलम्बोमा र ढाकामा, मालेमा र थिम्पूमा त्यहाँका सरकार प्रमुखहरूसँग, र सकिन्छ भनेदेखि जोइन्ट पहलमा पनि कुनै स्टेटमेन्ट निकाल्नुपर्छ। एउटा आफ्नो स्टेटमेन्ट, एउटा सार्क बाहिर रहेर एउटा क्षेत्रीय अपिल। धन्यवाद।
लेनिनलाई मेरो धन्यवाद। अब मैले सिधै विषयमा प्रवेश गर्छु। मैले बोल्नु पर्दाखेरि पनि I have got two ethics. म ह्युमन राइट्समा मास्टर र म इन्टरनेसनल सेक्युरिटीमा मैले मास्टर गरेको भन्दाखेरि ह्युमन राइटको पर्सपेक्टिभबाट मैले कसैलाई पनि I cannot say terrorist. I wanted to speak in the English in order to give my message to Indian retired generals and Pakistanis, because you control the politics and international relation, in fact, on the ground. However, त्योभन्दा अगाडि म यो मेसेज म नेपालीहरूलाई दिन चाहन्छु। म उल्ट्याएर आएँ, अब नेपालीहरूले के बोल्ने के नबोल्ने, हामीले कसलाई टेरोरिस्ट भन्ने, कसलाई मित्र भन्ने। यो घटनामा मरे मान्छेहरू कालो गोरो सेतो यस्तो आतङ्क भनेको यो अधर्मी काम हो, यो निन्दनीय काम हो। It should be punished, यसलाई सजाय दिनै पर्छ। अन टप अफ that, हामी पाकिस्तानी होइनौँ, हामी भारतीय होइनौँ, हाम्रो पेटमा हरि हुनुपर्छ। त्यहाँमाथि म एउटा रिटायर्ड एउटा सिपाही हुँ। म भन्छु हिस्ट्रीमा म जाउँला पछाडि। अहिले सांसदमा केही यो डाक्टर यो अमरेश कुमार सिंहजी लगायतहरू 11 जना 12 जना पाकिस्तानी अफसरहरू नेपालमा भ्रमण गरे भएर कोलाहल रहिरहेछन् सांसदमा। What is this? कसको लागि यो? तपाईँको गभर्मेन्टले स्वीकृति दिएर, रक्षा मन्त्रीले स्वीकृति दिएर आर्मी did it. इन्डियालाई खुसी पार्नलाई, तपाईँको कुनै इन्डियन देशलाई खुसी पार्नलाई आफ्नो देशको एउटा गरिमालाई धुलोमा पार्ने गरेर जुन सांसदहरू अहिले पनि कुदिरहेछन्, it is for home. Remember your तपाईँको एउटा इन्टिग्रिटी। नेक्स्ट थिङ, तपाईँहरूले माइन्ड गर्नुहोस्, यो लडाइँलाई भड्काउने होइन। हामीले अघि धेरैले भनिसके, हाम्रा देशबाट लाउरे भएर गएका, हामीले पठाएका कानुनी रूपमा 1947 को ट्राइपार्टाइट सन्धिमा जा भएर बेलायतमा हामीले पठाएको नेपाल सरकार is the responsible in order to protect their life. बेलायती आर्मीबाट मरे पनि, इन्डियन आर्मीबाट मरे पनि नेपाल सरकारले पठाएर मरेका हुन्। नेपाल सरकार नै यिनका अभिभावक हुन्। यसलाई भड्किन दिनुहुन्न। मैले कसको खाएँ, मैले के पाएका कुरा छैन यहाँ। हो, इन्डियनहरू पनि मर्नु हुँदैन यसमा। नम्बर 2, माइनेट बुद्धिजीवीहरू, तपाईँहरूले सोलो ढोलो मुसलमानहरूलाई गाली नगर्नुहोस्। लाखौँ लाख नेपालीहरू मुस्लिम कन्ट्रीमा गएर काम गरिरहेछन्। तिनका भविष्य र तिनका सेक्युरिटी सम्झनुहोस् र नेपालमा रहेका मुस्लिमहरूको इज्जत गर्नुहोस्। जात धर्म you cannot say solo ढोलोमा को आतङ्कवादी कसलाई निकाल्न पर्ने, you are the terrorist. तपाईँले छानबिन बिना कसैलाई बात लाउनु, you are the terrorist. Terrorist भनेको गालीबाट हुन्छ, बन्दुकबाट हुन्छ, चेतावनीबाट हुन्छ। Look at the definition of terrorist. अर्को कुरा, तपाईँहरूले यो के अरे हाम्रा देशभित्रका थुप्रै रेफ्युजीहरू छन् यहाँ। इरान, तपाईँको इराकदेखिका करिब करिब 10-11 देशका रेफ्युजी रहेछन् यहाँ। यिनका तपाईँको सुरक्षाको लागि तपाईँहरूले जे पाए त्यही नबोल्नुहोला। र अर्को कुरा मैले तपाईँहरूलाई के विनम्र अनुरोध गर्छु भने, हामी सार्कको चाहिँ तपाईँको अध्यक्ष हौँ, अर्काले लिन मानेन। यो देशको स्ट्यान्ड के हो? अस्ति चौथाइ हो कि मानव पाथी आउनुभयो इन्डियाबाट, त्यतिखेर यो तपाईँको चुइएको छ कि यो चिजहरू एउटा वार डिप्लोमेसी अथवा यो तपाईँको पाकिस्तानमाथि हान्नेको बेलामा चुप लाएर बस्थे भन्ने एउटा डिप्लोमेसी थियो। यसरी सुख पाइँदैन। तपाईँलाई खाने बाघले मलाई खान्छ, त्यो बिरालोले मुसो खान्छ खान्छ, मुसोले बिरालो खान सक्दैन। It's a rotation. यो देशको स्ट्यान्ड के हो? बुद्धिजीवीका स्ट्यान्ड के हो? तपाईँहरू नागरिक समाजहरू हुनुहुन्छ भने अहिले हाम्रो दीक्षित कमल उहाँले भने जस्तै केही गरौँ, के भनौँ, हामी कुवेतको जस्तो, हामी के अरे यो कतारको जस्तो शान्तिप्रिय शान्तिको लागि पहल गर्ने देश हुनुपर्छ। हामी सिङ्गापुर जस्तो तपाईँको ट्रम्प र तपाईँको उत्तर कोरियाको को आउने हामी हुन सक्नुपर्छ। तर हामी कसैको लागि हामी यहाँ बलिदानीमा हामी जानु हुँदैन। अब मैले तपाईँहरूलाई अलिकति मलाई बोल्न दिनुहोस्। तपाईँको देश पनि यस्तो आतङ्कबाट पटक पटक तपाईँको सफर कन्ट्री हो। 2007 सालको सरकार राणा थियो। Yes, but that was the regime. That is the constitutional regime. You could say that was, अब त्यो तपाईँको के थियो, के अरे अटोक्राट थियो, के थियो, I damn clear. तर त्यसलाई ढाल्न कुन देशमा तपाईँको हात हतियार तालिम दिएर कहाँ हार्भेस्ट गरियो? त्यसपछि 1961मा ओलाङचुङ गोलादेखि बझाङसँग तपाईँको हतियार लिएर तपाईँको कार्यकर्ता पठाए, पुलिस लडे, सेना लडे, त्यो कुन देशले पठायो? Can you speak? Could you speak? Which country was that? त्यसपछि आएर तपाईँले 46 सालको कुरा गर्नुहोस्। That was political terrorism. भारतका पूर्व प्रधानमन्त्री आएर के चाक्सी बारी कि के बारीमा आएर तपाईँहरू इन्डियामा गएर यसो गर्न सक्नुहुन्छ? Who gave that permission that तपाईँको यति हेपेको छ इन्डियाले? That was political terrorism. चन्द्रशेखरका पुच्छर भएर हाम्रा नेताहरू मैले ल्याएँ के अरे। I am not against of democracy है। सेतोलाई सेतो भन्नुहोस्, कालोलाई कालो भन्नुहोस्। त्यसपछि आउनुहोस्, तपाईँहरूले The Maoist war, so-called war, who harvested the Maoist terrorism at that time in the India, who supported by the weapons and money and many things in the India, that was against the Nepal. That was the regime either ruled by the king or anybody, but that was the constitutional government. त्योभन्दा अगाडि तपाईँको खम्पाहरूलाई तपाईँको हतियार दिएर 31 सालको कुरा हो यो, नेपाली मारेर तपाईँको मुनाङ मुस्ताङमा मित्र राष्ट्र चीनमाथि हान्न लाउने ठोक्ने, who did that thing? तपाईँलाई पर्दा आतङ्कवाद हुने मेरो लागि चाहिँ त्यो तपाईँको वरदान हुन्छ भने it's not the just. I am talking from the point view point from the human rights, international security norms and values. अब अरू कुराहरू सर, या you're human राइटको एक्टिभिस्ट हुनुहुन्छ, ठुलो नेताहरू हुनुहुन्छ, के इन्डियन जनरल त्यो के एसके मेहता आएर नेपाल टुक्राउने कुरा गर्न पाउँछ? That is terrorism. Who is S त्यो के मुनि, त्यो एसटी मुनि नेपाली सेनाले कति हजार मार्यो भनेर अस्ति लेखेर बोलेको होइन त्यो। Who is the hell that is? That is terrorism for us. हेर्नुहोस् मित्रहरू, तपाईँले चाहे पाकिस्तान चाहे चीन चाहे इन्डियाको छुट्याउने कुरा नगर्नुहोस्, एक मधेस एक प्रदेश नभन्नुहोस्। It's my country. Any Indian doesn't have that right. On top of that, एउटा तपाईँहरूलाई नजिर म सुनाउँछु। 2013 कि 12मा सेक्युरिङ एसिया भन्ने एउटा सेमिनारमा लन्डनमा तपाईँको करिब 100 देशका त्यहाँ जनताहरू तपाईँको उहरू आए। म पर्सनल क्यापेसिटीबाट I was महासेनानी, I went there. मेरो बोल्ने तपाईँको एउटा पत्र थियो, मैले प्रेजेन्ट गर्नु पर्थ्यो। मभन्दा अगाडि त्यो एसके मेहता थियो, मेजर जनरल। उसले बोलेको पाकिस्तानलाई भन्दा मेरो देशलाई अपर टुरिज्ममा राखेर बोल्दै थियो। हेर्नुहोस् त, ए त्यो ओपन के गर्यो रे, प्लेन हाइज्याक, यो ज्याक त्यो ज्याक, my goodness, हामीले चाहिँ मुस्लिमको हार्बर गर्यो, त्यो गर्यो। इमिडिएट आफ्टर मेरो पालो थियो, मेरा बोल्ने कुरा च्यातिदिएर I start speaking. त्यसलाई मैले यस्तो भने यस्तो भने यस्तो भने, अनि पछि त मलाई तेरो चिफ साहब छत्रमानलाई भन्, तेरो बाउलाई भन्, त्यसो भन्न पाइन्छ कुनै मित्रले? कुनै त्यो मेजर जनरल जस्तो मान्छेले आएर कसैलाई उक्साउन पाइन्छ? नाकाबन्दी लाउँदा यो ठिक भन्न पाउँछ? कुनै नेपालको मेजर जनरल गएर बोल्न सक्छ? तपाईँ पत्रकारले गएर बोल्नुहोस् त कुनै पनि देशको विरोधमा। यो के हो नेपाल? Who controls it? This is our pride. चाहे तपाईँ यो देश एउटा गरिब होस्, धनी होस्, लुलो होस्, लङ्गडो होस्, तपाईँका पिता पुर्खाका तपाईँको योगदान छ देशमा। मधेसको छ, पहाडको छ, हिमालको योगदान छ देशमा। कुनै एक वंशको कुनै जातको छैन। तर you should have pride. I salute Indian medias, I salute Pakistan media, because you love your national security. कसैले पनि पर्दाखेरि त्यहाँ देशको कामको विरोध गर्दैन हाम्रा जस्ता। हेर्नुहोस् त कति जात्रा गर्छन् यहाँ। अहिले पाकिस्तानको टेरोरिजम होस् अथवा के को विषयमा पाकिस्तानले बोल्ने सबैको एउटै कुरा छ। त्यहाँका तपाईँका प्रोफेसरको एउटै कुरा छ त्यहाँ, इन्डियाको हेर्नुहोस् एउटै कुरा छ। तर दुर्भाग्य हामी दाने दानेमा खानिका नाम लेखा है, खानिका नाम लेखा है। प्रेमसिंह पनि त्यही होला सायद। यति भन्दै गर्दा तपाईँलाई के कुखुराको अन्डाको कुरा गर्दाखेरि आपके मजामा के के अन्डा दिथे, के के मजामा भन्यो भन्दाखेरि it should not be happen. Pakistan it's a far away from us. 1947 भन्दा अगाडि हाम्रो मित्रता हिन्दुस्तानसँग थियो। पाकिस्तान टाढो छ। हाम्रो सम्बन्ध भनेको तपाईँको पछि गएर बलभद्र कुँवरका मामा हजुरबाको छोरा यो रामदास थापा र अर्को थापा पहिला दुईटा लाहुरे हुनु पुग्छन् लाहोरमा राजा रञ्जित सिंहकोमा, दुईटा। त्यसपछि थर्ड लाहुरे बलभद्र कुँवर हुनु पुग्छन्। त्यसपछि हाम्रो त्यो लाहोरमा लाहुरे जाने परम्परा सुरु हो। That parts lies in Pakistan now. र हाम्रो त्यतिखेरको केही बस्तीहरू पनि त्यहाँ छन्। र पाकिस्तानले कुनै हालतमा टेरोरिजम पाल्नु हुँदैन। हामीले अमेरिकनहरूको स्टेटमेन्ट पढेका छौँ, अफगानिस्तानको पढेका छौँ, सबैको एलिगेसन पढेका छौँ। नेपालले कन्डेम गर्नै पर्छ, तर सानो देश छ भनेर कसैले नि हेप्नुहुन्न, पेटमा हरिरहेर बोल्नुहोला। मैले फेरि दोहोऱ्याएँ, तपाईँका देशका दाजुभाइहरू, नेपाल गभर्मेन्ट माइनेट, तपाईँलाई करोडौँ अरबौँ रेमिटान्स पठाउने अरबियन कन्ट्रीहरूबाट नेपालीले हो। Think about their future and security, physical security. Alright, अब मैले लामो कुरा बोल्दै गरेँ र फेरि मैले भने यसको प्रपर इन्भेस्टिगेसन गर्नै पर्छ। सरहरूले भन्नु भइसक्यो, तोरी लाउरे भरमा हामीले कसैलाई एलिगेसन गर्न पाइँदैन। जसरी परवेज मुशर्रफको पालामा बेनजिर भुट्टोको हत्या भयो, त्यहाँ जनताले एलिगेट गरायो, इन्डियाले पनि त्यसमा उसैले मार्यो भन्ने भयो, तर he call upon many international तपाईँको सिआइडिज there, finally होइन रहेछ भन्दा यो चिजहरूमा हाम्रा ह्युमन राइट एक्टिभिस्ट तपाईँहरू नेपाल गभर्मेन्टहरूले यसलाई इम्फासिस गर्नै पर्छ। के त भोलिको दिनमा तपाईँलाई संयुक्त राष्ट्रसङ्घको चार्टर 7 ले दिन्छ तपाईँको प्रिलिमिनरी अट्याक, के अरे यो एन्टिसिपेटरी अट्याक गर्ने तपाईँलाई राइट दिन्छ त? भोलि यहाँ माथि कुनै हामीले इन्डियन एम्बेसीले गर्दा के अरे पाकिस्तान अमेरिकनले पनि हामीलाई हमला गर्न पाउँछ। 24 घन्टामा उसले युनाइटेड नेसनलाई मैले यो कारण हमला गरेँ। That is logical, that is तपाईँको कानुनले दिएको अधिकार हो। के त भोलि कुनै कारणमा तपाईँ हामी जस्तो सानो देशले पनि चाहे चाइनाको चाहे इन्डियनको हमलामा पर्यो भने के त तपाईँका देशका प्रधानमन्त्री अथवा कुनै चौथाइ मानापाथी गएर इन्डियनहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ, चाइनिजलाई कन्भिन्स गर्न सक्नुहुन्छ? नबोल्दै केही पनि नगर्दै भएर mind it, it's our sovereignty. We Nepalese people, तपाईँ लुलो हुनुहुन्छ, तपाईँ डिसेबल हुनुहुन्छ, जे हुनुहुन्छ, we are from same gene same blood. पाकिस्तानले गल्ती गर्छ भने त्यसलाई हामीले गल्ती भन्नै पर्छ, इन्डियाले गर्छ भने भन्नै पर्छ, तर हामी कसैको मानो खाने होइनौँ। हाम्रो तपाईँ हिन्दू धर्म मान्नुहोस्, मुस्लिम धर्म मान्नुहोस्, बुद्ध धर्म मान्नुहोस्, हाम्रो पेटमा हरि छ। यो हाम्रो पिता पुर्खाले गरेका कुरा हुन्। र फाइनल्ली अन्तमा कसरी सुरु भयो त अब यो एउटा इन्डियालाई सत्ता लिप्सा गर्ने तीनजना नेताले गर्दा यहाँ नेपालमा यस्तै हुन खोजिरहेछ भन्दा महात्मा गान्धी र नेहरूलाई एउटा चाहिएको सत्ता, अर्को पाकिस्तानी नेता के पहिलो प्रधानमन्त्री जिन्नाजीलाई स्वीकार्न नसक्दा ल पाकिस्तानी त मुसलमान आउट, तपाईँले टुक्रा दिए होइन, तपाईँ हिन्दूहरूले अथवा तपाईँ त्यही उसले गरे होइन र you neglected them. तपाईँले समावेशी एउटा समाज भएको देश तपाईँले त्यतिखेर हिन्दुस्तानले चाहेन यो, त्यसमा घिउ थप्यो ब्रिटिसहरूले। यो ब्रिटिसहरू संसारका दुःख हुन् अहिलेको लागि। प्यालेस्टाइन कसले जन्मायो, इजरायल कसले जन्माइदियो, इजरायल कसले जन्मायो, पाकिस्तान कसले जन्माइदियो, कसले टुक्राइदियो? संसारमा तपाईँको अफ्रिकन कन्ट्रीमा it's a metal, तपाईँको आँगन काटेर अर्को देश बनाइदिएछ भन्दाखेरि हेर्नुहोस्, यो चिजहरूमा हामीले हेर्नुपर्छ। र मेरो अनुरोध छ भारतलाई, यो साउथ एसियाको तपाईँ मालिक हुनुहुन्छ, you are the gent. Pakistan तपाईँको पिता पुर्खा एउटै वंशको हो, तपाईँ बङ्गलादेश तपाईँको वंशको हो। नेपाललाई त रोटीबेटी मात्रै भन्छौ, त्यो पनि होइन, तिमीहरूकै वंश हो, तिमीहरू अस्तिसम्म 47सम्म तिमीहरूको रगत हो त्यो। यो भारतले राखेर सबैलाई तपाईँको अपेक्षित तपाईँको उपेक्षित ग्रुपहरूलाई राखेर को छन् काश्मीरमा, को छन् तपाईँका यो पन्जाबमा, को सिट डाउन टुगेदर। सबभन्दा ठुलो कुरो तपाईँको वार्ता हो। सैन्य पावर युज गर्छ भने the Modi is failure and त्यो पाकिस्तान प्रधानमन्त्री failure. You are no leaders. त्यो बन्दुक त टेरोरिस्टले पनि युज गर्न सक्छ। साम दाम दण्ड भेद, तपाईँले साम दाम भेद गर्न छोडेर एकैचोटि दण्ड भनेको ठोक्नु, पिट्नु, चुट्नु, तपाईँलाई घाइते बनाउनु, it's दण्ड। The way America wants the same तपाईँको एउटा शक्ति यो होइन। साम दाम हुँदा हुँदै, भेद हुँदा हुँदै जुन अहिले दण्ड प्रयोग गर्ने यो ठुला देशहरूको एउटा फेसन चलेको छ, तपाईँ जस्तो लुते देशलाई किन लुते भन्यो भने अहिले हामी we are nowhere. कुनै जमानामा हामी कूटनैतिक तरिकाले हामी एकदम बलियो थियौँ, तपाईँ हामीले भोगेको कुरा हो। अहिले हामी दुई पैसे भएका छौँ। भोलि पऱ्यो भने न तपाईँको भारत छ, न चिन छ, न संयुक्त राष्ट्र छ, न कुनै छ, न कुनै छ, कुनै छ। भन्दाखेरि मेरो अनुरोध, यो घटना दुःखदायी थियो, निष्पक्ष छानबिन होस् र दोषीले सजाय पाउनुपर्छ र भारतले यसको एउटा गार्जियनसिपको रोल लिएर अब साउथ एसियामा शान्ति ल्याउनै पर्छ, किनकि भविष्यको संसारको इमर्जिङ सुपर पावर हो। मेरो कामना यही छ। जय नेपाल, सलाम।
I would like to appreciate to all of you for participating and sharing your opinions at this program. Thank you very much. I definitely would like to appreciate Lelinji for organizing this wonderful program, because this program is timely program and this is a needed program to give a message to all over South Asia and around the globe. I would also like to appreciate Safalji, Govindaji, and Lelinji, because these three people individually took initiative to give their memorandum to Indian Embassy, to Pakistani Embassy, UN, and SAARC Secretariat. So this is an initiative taken by these three brave, bold people, though they didn't get company of many friends and people. Nevertheless, it was a beginning, and it was a good beginning. We all Nepalese condemn the Pahalgam incident. No doubt it is a terrorist incident. Whoever has committed the terrorist incident, it is condemnable, it is horrific, and it is inhuman. Today, this distinguished gathering and scholars, human rights leaders, all we have the same conclusion that the Pahalgam incident needs to have a thorough, independent, and credible investigation. Both India and Pakistan should not participate in blaming game to each other. By blaming each other and condemning each other, as Shumandai, Subodai beautifully mentioned, all over the globe, terrorism has not been controlled or ended through the gun. Certain causes have promoted terrorism, and unless we resolve those causes, terrorism exists and it causes a lot of problems. The incident is definitely inhuman, but based on the incident, India is taking part in aggression. Early this morning, India used missile to devastate certain areas of Pakistan. Some children and innocent people have been killed. And those areas identified by India as the 9 spots, there is a huge doubt that whether those 9 spots are terrorist spots or not. The identification is unilateral identification by India. And the Pakistani government is claiming that innocent people have been killed by the attack and by the missile. Why this incident is taking place, there are a lot of explanations and speculations. I don't want to go to those explanations and speculations, but there are a couple of facts. One of the facts is that when Pakistan and India entered into a treaty in 1960, the Indus River Treaty, the Indus River Treaty brings those two countries into sharing of water in those countries for irrigation, for industrial use, for drinking water, and for all varieties of the use of water.
In the Indus River Treaty, there are 6 rivers. In the eastern side, in the Indian side, there are 3 rivers. In the western side or the Pakistani side, there are 3 rivers. So Pakistan was permitted to use those 3 rivers, and India was permitted to use those 3 rivers. And the treaty was negotiated by World Bank, and it was working somehow well. Both countries, they had some grudges, especially India had some grudges over the treaty. And since 2017, India had stopped to participate in the Indus River Commission. The sole idea behind stopping to participate in the Indus River Commission was India wanted to have a huge hydropower in the Kashmir area. And for that hydropower, the water resources available in the eastern part was not sufficient, and it wanted to use the water resources shared by the Pakistani side. That was one of the bone of the contention. And second was that if we look at the global population, now India is the highest populated country in the world, and it occupies 17% of the global population. Despite the fact huge population, it has resources of only 4% of water resources to supply to those 17% people. So India is highly water scarcity country. It cannot supply water to its 17%, globally occupied 17% people, or 1.4.7 billion Indian citizens, Indian people. So India was looking at some issues where it could divert the water of the Indus Treaty system for the benefit of India. So it called to negotiate the treaty and unilaterally proposed for the negotiation and amendment of the treaty. Pakistani government was ready for the negotiation, but India stopped for negotiating the treaty. That's why that caused a real problem is there. And now the Indian government, especially Modi ji, clearly mentioned that India cannot share water in exchange of blood. So it was a very serious statement made by Indian leader, Prime Minister Modi. Based on that, they stopped to implement the treaty and they suspended Indus Treaty. And they claimed that they will divert the water of Indus River system to India and not allow the water system to go to Pakistani region. So they are trying to stop the flow of the water system to Pakistan, and it has serious implications. Rokaji was asking me what are the implications. Now I want to talk with implication to India, Pakistan, and Nepal in a few minutes. To Pakistan, Pakistan international export is cotton. One of the important international product export item is cotton. The cotton occupies 6% of the GDP of Pakistan. So when the water flow is stopped, the cotton export will be damaged. So 6% GDP of the Pakistani will be heavily impacted. So it will have international impact as well as the livelihood of the farmers in Pakistan. That's one. Second is that Indus River irrigation system is one of the best irrigation river system in the world. And through the Indus River system, 80% of Pakistani agriculture farmland is irrigated by this Indus River. So when the 80% of the farming community and the agricultural land will be affected by the stopping of the flow of the river, the huge agricultural impact will have in Pakistan, and the negative impact will cause serious famine, death, poverty, especially to the poor people and the farmers in Pakistan. So in such an issue, to stop the flow of Indus River, perhaps it amounts to not only stopping water, but water terrorism, inhuman act on Pakistani innocent people. There is a long distrust, animosity, and couple of wars between India and Pakistan. But this is at the level of government. This is not between the Pakistani people and Indian people. Both people are innocent. But But this time, India waged war against Pakistan from this morning, early morning, and this goes against the Article 51 of UN Charter, a number of decisions and a resolution of the United Nations, and it violates international law. So the implication to India is that India will be counted or India will be blamed for violating international law. That's serious implication to India. We as friendly nation of India and Pakistan, we hope and we urge both of them, there is no solution by war. War is not a substitute for peace. Peace can be garnered only by harmony, friendship, negotiation, and a dialogue. In this context, Nepal can play a very important role. But the Nepali government has not even issued a very clear decision or statement regarding this very pertinent issue. So first of all, I would like to request the Nepali government to make clear the position of Nepali government and express its willingness to be a negotiator, a peace negotiator, to end the conflict between Pakistan and India. Similarly, and come down to the peace negotiation. This can be done well. At the moment, there are very few people, even on the street, only Lelinji and his friend, two people were having the banner and demonstrating before the UN. But I think this is a huge impact. This has created a huge impact. So you have the possibility to take leadership for peace and bring those two warring countries in negotiation and establish peace in those countries. What will be the implication to Nepal? There will be some severe implication to Nepal. Already we have seen in a couple of places some demonstration, especially agitating ethnic and religious violence and blaming some community, particular community in Nepal, and that will create ethnic and religious violence in Nepal. So this program should give a message, a clear message that the Pahalgam incident should not be extended or expanded to create violence and ethnic conflict in Nepal. We all communities in Nepal have harmony, brotherhood, and we believe in each other, we cooperate with each other, and we stand out for peace. We don't believe in violence. That message should be given clearly. Otherwise, the supply of oil will be stopped or reduced. The consumable goods will be reduced, the export or import of the consumable goods. The impact will be to the poor people. There will be huge impact to the life of the poor people. So there are a lot of implications to the market of Nepali economy. In this context, different media and analysts have analysis that even in this forum, some of the security personnel clearly mentioned that this war is not going to be limited to limited places, but all type of war. It is going to be a war between Pakistan and India for a long time with a huge scale. And that huge scale war will impact life of these South Asian people as well as Nepali people. The implications can be discussed later, but now we have to talk about our role. So what I would like to request to Subodh Dai or some of the human rights leaders, let's bring the Nepali civil society unified and have a unified voice of Nepali civil society. That what our civil society leaders can do. Our youth can raise voice for peace and start some sort of networking in this region that will create some implication. At the same time, we all should raise our voice to ask the government to take initiative for peace and take leadership in this context. Due to time constraint, I would like to thank to all of you and for this opportunity to Lelinji. And I would like to request any other people to organize this type of programs And if possible, let us have a collective memorandum so that civil society can give that memorandum to Indian embassy and Pakistani embassy to stop all type of terrorism or including water terrorism. Thank you very much.
We are talking about terror, we are talking about stopping terror. That's why it's one of the important issues today. Second, I think Nepal should strongly condemn this act because the Nepali is killed there. Third, terrorism in Pakistan is costlier to the world because it's not like Afghanistan. In Afghanistan, like there was terrorism, but it affects certain region and certain country. But if the terrorism flourishes in Afghanistan, it will have a huge impact because Pakistan is a nuclear country, and if by any chance that nuclear bombs reaches to the terrorist, I think it will have a very devastating act, not only for Nepal, not only for the region, but to the whole world. So I think this stopping the terrorist act is very important. Second, we are talking about two factors, stopping the war and stopping the terror. I think stopping the war might stop, stopping the terror might stop many wars. So I think these two are very interconnected. Now, let me come to Pakistan and the issue of terror that we have seen. As an academics, let me give you an overview of what is happening there. If you look at the history of Pakistan, I think Pakistan need to really be very serious on the issue. Pakistan has a history of grooming terrorism. The first, it was started by America. America started grooming terrorists in Pakistan, the first A. Second A is Allah, in the name of religion, in the name of jihad, they started grooming terrorists. And third is army, the Pakistani army, who is grooming terrorists. So I think Allah, America and army are three major factors that has groomed terrorists in Pakistan, and it can go on record. The recent statement by the defense minister of Pakistan clearly states that Pakistan has been involved in that. And I think there are three factors if you look at the whole issue. The first, Afghanistan jihad, which was from 1979 to 1980, that was one era. Second was Kashmir insurgency, that is post 1989. And third is madrasa expansion and army's greed for resources and army's need for internal and external resources is the other factor that has groomed terrorism, or you can say radicalization in Pakistan. And who are the most affected from this? I think the most affected from all this is the youth of Pakistan. The youth of Pakistan are at risk. Their future is at risk because what we have seen is that one generation of youth of Pakistan has already lost their future at the moment. Now, let me also recall how radicalization has started in Pakistan at the moment. If you can just look at the recent speech by Pakistan Army Chief, which was addressed to non-resident Pakistanis, where he said that Hindus and Muslims cannot be together. And these are issues that are at the time we are trying to talk about religious harmony, a kind of unity. These kind of statements are not in the interest of the region, not in the interest of a kind of non-radicalized society at the moment. Now, to countries like Nepal, I think, who believes in secularism, who propagate a kind of religious harmony, where majority of the people are Hindus, these are, I think, unacceptable things. Now, who are the victims of Pakistan, terrorism in Pakistan? The first victim are the Pakistani people. Pakistani people are the one who are the major victim of this terrorist attacks. Second is Indians, because they are in the proximity, and then the whole region at the moment. Now, I think the Pakistan has to curb these activities, terror activities. It has to do it immediately because they are the one who has been hugely impacted. If they are not able to do that, I think they should reach to the international community, look for support from United Nations and several organizations, and then if they're not, they can even ask for support from immediate neighbors, because obviously issues like terrorism, which is a non-traditional security threat, cannot be addressed by one country. One country's mobilization will not be able to deal with that. So I think the role of Pakistan is most important, but the role of other regional actors like India and others and international players are very important in this context. Now, we all know that today India has launched Operation Sindoor, and we hope that it does not get accelerated, because war is not the answer of anything, but we know that it was inevitable because Pakistan had enough intelligence report which stated, and India had stated that they'll reply to that. So I think it was in the coming, I think terrorism is non-negotiable, and none of the states so far has done that. On 9/11, US did not negotiate with with Al-Qaeda, on Palestine and Israel. They have not negotiated. None of the countries in the world has a history of negotiating with the terrorists. So it was inevitable that India will respond in the similar manner, which is unfortunate, which we have been stating. We know that this incident of India-Pakistan terrorism attacks is not new. It has happened since 2001. More than dozens major strikes are there. The recent was in Uri, Pathankot, and Pulwama. Now, I'm just check few media reports in the morning. As far Operation Sindoor is as launched at 9 locations, which is basically focused, measured, and non-escalatory nature, which means that India might be looking for a limited war. They might not be willing to see it being accelerated. And if it gets accelerated, I think it can be costly because both the countries are nuclear and they have a very bitter history in the bitter past, so it can be challenging. It can be equally challenging because both the countries has economy is a factor which is triggering both the countries to go for non-accelerated measures, because while India want to continue with the growth rate, Pakistan is not economically stable that they can go for a long war. So on one side, where Pakistan economy is badly hurt, India also want to protect its rising economy. So I think maybe both the side will kind of take some restraint in this thing. But there are contradictions on these reports. Some say that there are some violation of women, children, military facilities are being attacked, which Pakistan has been claiming. Now, let me focus on how will it impact Nepal, which is very important as we assemble here. I think it will have a huge implication on Nepal because we know India and Nepal is interconnected. We have a strong economic security connection, so that our trade might be affected, our security might be affected. There can be influx of refugees due to open border. That is one. Second, we are also aware that huge number of Nepalese serve in Indian troops as Gorkha regiment. So, and they are mostly on the forefront, so there are risks that Nepalese troops, Nepalese men will be killed at the war, so we'll be paying the price. Regionalism and regional cooperation will be affected at the moment because we know that regional integration, connectivity projects in South Asia are in not good shape. So I think this is going to further hurt these issues. Increasing radicalism in South Asia is not good for the region. I think the country has to be aware of that. This kind of increasing radicalization will have a, which we have seen in Bangladesh at the moment, in Pakistan. I think this will have a long implication on the South Asia region as well as in Nepal. As I said that due to radicalization, the future of youth of South Asia is at risk. One, the future of SAARC is bleak, which was bleak, but now it's more uncertain. Air travels can get expensive because of restrictions on the airspace. There can be disruption of trade route, air routes, and this can all lead to scarcity of fuel maybe, or rising price of imports and goods. Now, what can Nepal do? I think Nepal can do a lot. Maybe Nepal should support maybe Nepal should force both the countries to come for peaceful resolution, sit and resolve this. Maybe Nepal can pressurize Pakistan to stop nurturing terrorists. At the same time, also ask Pakistan, India to maybe restrain. Second is that Nepal should support in the democratization of Pakistan, because I think military should be under the democratic regime in Pakistan. As I said, that the role of Pakistan army is one of the major that has been radicalized the society. The progress of people of Pakistan and peace for Pakistan is in the interest of the region. That is very important for regional peace. So I think what Nepal can do is maybe one, ask Pakistan to stop terror. Second, ask India to take restraint and ask both them to resolve the issues peacefully. Let me conclude. I think what Pakistan can do, as I said, is to curb terrorism, de-radicalize their youth. India can exercise restraint, support Pakistan in fighting terror, and Nepal and the international community can pressurize both the countries to come to a peaceful resolution. Thank you.
नेपाल भनेर पठाउनु भएको थियो र यो 2 दिन अगाडि नै आइदिनु पर्यो सर, यो पहलगामको विषयमा कुराकानी गर्नलाई भनेर भन्नुभएको थियो। त्यसै सिलसिलामा चाहिँ आज यो पहलगामको विषय सँगसँगै अब जोडिएर आएको दुई देश बिचको तनाव, पाकिस्तान र इन्डिया बिचको जुन खालको वारमा गएका छन् त्यो विषय पनि जोडिन पुगेको छ।
र यो जुन पहलगाममा घटेको घटनाको अब हामी मानवाधिकारको दृष्टिकोणबाट निन्दनीय घटना हो र यसमा कसले किन र कसरी गर्यो भन्ने कुरा चाहिँ इन्भेस्टिगेसन भएको छैन र कुन कुन खालको आतङ्कवादी समूह हो, हतियारधारी समूह हो भनेर क्लियरली दुईटै देश पाकिस्तान र इन्डियाको बिचमा पाकिस्तानले पनि हामी यो इन्भेस्टिगेसन गर्न तयार छौँ भनिरहेको अवस्था छ भने इन्डियन सरकारले, भारतीय सरकारले पनि यो विषयमा के भएको, कसले गर्यो र कसरी घटना घट्यो भन्ने विषयमा छानबिन नगरिकन यो समूहले गर्यो भनेर भन्न सक्ने चाहिँ निश्चित अवस्थाहरू देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ जुन तनावहरू उत्पन्न भएर गएको छ पहलगामको स्थितिमा चाहिँ हाम्रो एकजना नेपाली भाइले पनि ज्यान गुमाउनु भएको छ त्यो घटनामा र सँगसँगै यो मिडियाहरूले पनि हामीले छिमेकी भएको नाताले पाकिस्तान र भारतसँगको हाम्रो छिमेकी सम्बन्ध र सार्क रिजनमा भएकोले गर्दाखेरि घटनासँग जोडिएर आउने यो कुनै पनि एउटा हतियारधारी समूहले आएर डङडङ्गी गोली हानेर मान्छे मारेको छ र उसले चाहिँ मिडियामा चाहिँ के आयो भन्दाखेरि हिन्दूहरूलाई छानी छानी मार्यो भन्ने कुराहरू पनि सोसल मिडियाहरूमा आए। मलाई लाग्छ कि अब कोही पनि बन्दुकधारीहरूले चाहिँ तुरुन्तै मान्छेलाई सोध्दै त हिन्दू होस् कि मुस्लिम होस् कि भन्दै स्पेयर गरेर काहीँ पनि त्यस्तो घटना घटिँदैन। यो घटना चाहिँ नितान्त आतङ्क फैलाउने हिसाबले घटाएको घटना हो जस्तो मलाई लाग्छ पर्सनल्ली हेर्दाखेरि र यसको सत्य तथ्य के हो भन्ने कुरा चाहिँ यो छानबिन नगरिकन आउन सक्दैन। त्यसले गर्दाखेरि यसको छानबिन गर्न चाहिँ जरुरत छ र त्यसको लागि चाहिँ अब यो भारत पाकिस्तान दुवै तयार हुनु पर्यो, इन्टरनेसनल कम्युनिटीले पनि सपोर्ट गर्नु पर्यो, इन्टरनेसनल इन्भेस्टिगेसन कमिटी पनि हुन सक्ला। त्यो हिसाबले चाहिँ यो घटनालाई हामी छिमेकीको हैसियतले हैन, हामी चाहिँ सार्क राष्ट्रको एज अ सिटिजनको रूपमा पनि यो घटनालाई अलिक अलिक संवेदनशील भएर हेर्नुपर्छ कि जस्तो लाग्छ। हाम्रोमा विभिन्न किसिमले हाम्रो फरेन पोलिसीहरू बन्दाखेरि चाहिँ अलिक चनाखो हुनुपर्ने, किनकि हाम्रा छिमेकी मुलुकहरू हामी सार्कको पनि मेम्बर भएकोले गर्दाखेरि अब यो जुन घटना एकतर्फी रूपमा हिजो जुन भारतले सुरु गरेको एयर स्ट्राइक छ यसको चाहिँ रिपर्कसन कति हुन्छ भन्ने कुरा चाहिँ अब प्रमोदजीले पनि भन्नुभयो। वार हुने बित्तिकै यसले चाहिँ होल रिजनलाई नै यसको इकोनोमी, सोसल, पोलिटिकल इनस्टेबिलिटीहरू लिएर आउँछ। त्यसले गर्दाखेरि चाहिँ यो इनस्टेबिलिटीहरूलाई चाहिँ हामीले अलिक क्लोजली हेर्नुपर्ने हुन्छ र हामीलाई कस्तो खालको असर पर्छ नेपाललाई भन्ने कुरा पनि हाम्रो परराष्ट्र नीति लगायत सिभिल सोसाइटी, मानवाधिकारको दृष्टिकोणले पनि हेर्नुपर्ने चाहिँ मैले देख्दछु अहिलेको हिसाबले चाहिँ। र सँगसँगै चाहिँ अब फुल स्केल वारमा गइसके पछाडि हामीसँग एकदमै डरलाग्दो स्थिति चाहिँ हामीलाई हाम्रो अगाडि छर्लङ्गै छ, किनकि दुइटै न्युक्लियर पावर हुन्, दुइटैसँग न्युक्लियर आर्म्सहरू छ र उनीहरू चाहिँ एयर स्ट्राइक मार्फतबाट सुरु गरिसके पछाडि उनीहरूको ल्यान्ड अपरेसन होला, सी अपरेसन होला, यो एयर स्ट्राइकदेखि लिएर यो जुन न्युक्लियर आर्मको प्रयोग गर्न थाल्यो भनेदेखि चाहिँ त्यसले होल रिजन नै इनस्टेबल बनाउँछ। र यसको लागि चाहिँ हामीले एज अ सार्कको सिटिजन भएकोले, मानवाधिकारको क्षेत्रमा काम गर्ने भएकोले गर्दाखेरि हामीले अलिक चनाखो भएर युद्धले समाधान दिँदैन भनेर चाहिँ दुइटै देशलाई हामीले पाकिस्तान र इन्डिया दुवै देशलाई चाहिँ हामीले कल गर्नुपर्ने हुन्छ र हामीले त्यो कल गर्नको लागि तयारी हुनुपर्यो र छलफलहरू, डायलगहरू र सिटिजनको लेभलबाट हुने छलफलहरू, डायलगहरूलाई पनि त्यत्तिकै सजगताका साथ अगाडि बढाउनु पर्ने देखिन्छ। यति नै मैले राखेँ। अब धेरै कुराहरू अब इन्फर्मेसन त अगाडिको साथीहरूले पनि राख्नुभयो, पछाडि वक्ताहरू पनि हुनुहुन्छ, यति कुरा राखेँ। धन्यवाद प्रेमजी।
कुनै विशेष कारणले एउटा शान्तिको एउटा मूल आधार बनाएर नेपालबाट केही मेसेज यो हुन लागेको, यो साउथ एसियामा हुन लागेको युद्धलाई कसरी रोक्ने भन्ने कुरा पनि छ है। एउटा सानो कुरा, मेरो परिचय, म दिनेश खनाल, मेरो घर यो काठमाडौँ बौद्ध वडा नम्बर 6 र म विगत 30 वर्षदेखि म चिनको भाषा सांस्कृतिक र कल्चर र हिस्ट्री सम्बन्धी चाहिँ मेरो चाहिँ स्यामन विश्वविद्यालयको चाहिँ मेरो अध्ययन हो। मैले त्यहाँबाट चाहिँ विद्यावारिधि गरेको हुँ र विगत 30 वर्षदेखि म नेपाल चीन सम्बन्धमा चाहिँ काम गरिरहेको छु। पर्सनली रिसर्च पनि छ र साङ्गठिक रूपमा पनि मैले काम गरिरहेको यहाँहरूलाई जानकारी गराएँ। र मैले भन्नुपर्दा होइन, हाम्रो लेनिन भाइले भन्नुभयो जस्तै चिनले आफ्नो राष्ट्रिय धारणा राखिसकेको छ। हामीले चिनको धारणा नेपाली भएर बोल्ने कुरा त आउँदैन। हामीले हाम्रो धारणा के हो भन्ने कुरा चाहिँ आजको यो South Asian Youth Alliance for Peace नेपालमा चाहिँ छलफल हुनुपर्छ जस्तो लाग्छ। जुन चाहिँ नेपाल यो जुन साउथ एसियामा छ, चीन पक्का पनि एउटा ठुलो र इकोनोमिकल्ली ठुलो राज्य हो, ठुलो देश हो। उसले कहिले पनि नेपाल यो साउथ एसियामा चाहिँ दङ्गा फैलोस् अथवा अशान्ति होस् भनी चाहँदैन। नेपाल लगायत पाकिस्तान, भारत र विभिन्न हाम्रा सार्क कन्ट्रिजहरूको हातेमालो गरेर चाहिँ आगामी दिनमा चाहिँ यो एसियालाई अझै मजबुत र बलियो बनाउने भनी पक्का पनि चीनको धारणा रहेको छ भनी मैले अहिले यो 30 वर्षको अनुभवमा र अध्ययनमा मैले बुझेको छु। त्यही भएर आजको दिन जुन किसिमका घटना भए त्यो किसिमका घटनाहरू चाहिँ यद्यपि एसियाले मात्रै त्यसको पछाडि चाहिँ त्यस एसियाको मात्रै हात छ भन्न चाहिँ सकिँदैन। त्यसैको लागि चाहिँ के भनिरहेछौँ भने हामीले इन्टरनेसनल्ली यसको छानबिन होस्, त्यसपछि दोषीलाई कारबाही होस् भन्ने नै छ। अब दोषी जुन चाहिँ आतङ्कवादको विभिन्न एट्याकहरू इन्डियामा, भारतमा, हाम्रो छिमेकी मुलुकमा भएका पनि हुन् पहिला पनि धेरैचोटि र धेरैचोटि भारत र पाकिस्तानको दुईटा सम्बन्ध चाहिँ जहिले पनि एउटा अशान्तिपूर्ण र एउटा दुःखद रूपले भन्नुपर्दाखेरि चाहिँ एउटा फ्रेन्डली सम्बन्ध कहिले पनि रहेन। ताकि हाम्रो नेपालले चाहिँ सार्कको एउटा सम्बन्ध मार्फत जुन चाहिँ कुरा हामी मिलाउन खोजिरहेका छौँ र आजको दिनमा पनि हामीले गरिरहेका छौँ, सार्क कन्ट्री सबै मिल्नुपर्छ र आतङ्कवाद यो हाम्रो क्षेत्रबाट निकाल्नुपर्छ भने आतङ्कवाद भन्ने रोग हो, क्यान्सर हो। जुन अहिले विश्वको भूराजनीति र अर्थतन्त्र छ जुन चाहिँ एसियामय हुँदै गइरहेछ, अरू पश्चिमा मुलुकहरूलाई पनि यसलाई दुःखद र यसलाई कसरी टुटाउने भन्ने चाहिँ लागेको चाहिँ मैले प्रत्यक्ष रूपमा देखिरहेको छु। यसका लागि पनि म के भन्न चाहन्छु भने आजको यो बौद्धिक व्यक्तित्वहरूको यो जमघटले आफ्नै एउटा नेपालको हाम्रो स्वतन्त्र धारणा र साउथ एसियाको विकास, उन्नति र पिस एन्ड स्टेबिलिटीको लागि चाहिँ हाम्रो अमूल्य धारणा सबैजनाले राख्नुहुन्छ होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
भाइलाई यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवीज्यूहरूलाई नमस्कार। जब जब कुनै पनि आतङ्कवादको हमला हुन्छ त्यसमा सबैभन्दा पहिला मुस्लिमको नाम जोडिन्छ। त्यो पीडा वास्तवमा मुस्लिमलाई भन्दा कसैलाई पनि हुँदैन। किन भन्नुहुन्छ भने बारम्बार प्रश्न उठ्छ, अल्लाह अकबर भनेर कसैले अपराध गर्छ भने त्यसको अल्लाहसँग कुनै सरोकार हुँदैन। जय श्री राम भनेर कसैले अपराध गर्छ, उदण्ड मचाउँछ भने त्यसको रामसँग केही सम्बन्ध हुँदैन, किनभने त्यसले अल्लाहलाई पनि बुझेको छैन, त्यसले रामलाई पनि बुझेको छैन। जुन घटना पहलगाममा भयो, हामी नेपाली मुस्लिमहरू धेरै दुखी छौँ, त्यसको भर्त्सना गर्छौँ र हामी सबै त्यसमा पर्नुभएका मृतकप्रति संवेदना पनि प्रकट गर्छौँ। तर हामीलाई सधैँ एउटै बास्केटमा राखेर चाहँदा नचाहँदै पनि बुद्धिजीवी वर्गले पनि कहिलेकाहीँ हेला गर्नुहुन्छ। यहीँ नेपालमा हामी 2200 2400 पालादेखि हामी बस्यौँ। मेरो जन्म सतीश्वरा गाविस भानु, जहाँ 2200 2400 पालाको चाहिँ रानीले चाहिँ भाकल गरेको चाहिँ ईदगाह मस्जिद हाम्रो गाउँमा छ। हामी त्यस गाउँबाट आएको मान्छे, एउटा समजुर एउटा विकटबाट आएको मान्छे, कहिल्यै पनि हामीले चाहिँ अशान्ति के हो भन्ने कुरा हामीले जानेनौँ। तर सधैँभरि हामीलाई चाहिँ एउटै लाग्छ कि मुस्लिम भन्ने त आतङ्कवादी हुँदा रहेछन्, युद्ध गर्दा रहेछन्, यस्तो आरोप लगाउने गर्नुहुन्छ। जसको जति हामीले जुन पीडा, हामी यहाँ अल्पसङ्ख्यक भएर जुन पीडा हामीले भोगेका छौँ, त्यो पीडालाई पनि तपाईँ सबैले महसुस गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। अर्को रह्यो टेररिजमको। टेररिजमको सबै बुद्धिजीवी वर्गहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले भन्ने पनि गर्नुहुन्छ, आतङ्कवादको कुनै धर्म हुँदैन, कुनै लिङ्ग हुँदैन। जान्दा जान्दै पनि आतङ्कवादको धर्म हुँदैन, लिङ्ग हुँदैन भन्ने जान्दा जान्दै पनि फेरि पनि प्रहार हामीतिरै हुन्छ, सुई हामीतिरै फर्कन्छ। अफसोस लाग्छ हामीलाई। हाम्रा त अहिले त हामी एसियाको कुरा गर्दैछौँ, हामी त यही नेपालमा बसेर डराइरहेका छौँ। भारत र पाकिस्तानमा बसेर डराउने वर्गको त आफ्नै पीडा होला। हामी त यो गौतम बुद्धको भूमिमा, शान्ति भूमिमा बसेर हामी यहाँ डराइरहेका छौँ। किन भन्नुहुन्छ भने माननीय ज्यू जस्ता भएका मान्छेले यी मुसलमानलाई लखाट्नुपर्छ भनेर यहीँ भन्दाखेरि पनि बुद्धिजीवी वर्गहरू नबोलिदिँदा हाम्रो मन छिया छिया भएको छ। यो स्मरण गराउन चाहन्छु म बुद्धिजीवी वर्गहरूलाई।
भारतमा भनियो तपाईँ हिन्दू हो कि मुस्लिम हो भनेर त्यहाँ चाहिँ हत्या गरियो भनिन्छ, त्यसको पनि छानबिन हुनपर्छ। त्यो सत्य हो कि होइन, त्यो हल्ला कसरी फैलियो, आतङ्कवादको हल्ला फैलाउने त्यहाँ पुगेर मिडियाले चाहिँ त्यसको प्रचारबाजी गर्ने र सबैभन्दा पहिला चाहिँ हिन्दू र मुस्लिमको नाम दिएर प्रचार गर्ने ती मिडियाहरूप्रति पनि छानबिन हुनुपर्छ। नभए यतिकै आएको हल्लाले कहाँ पुर्याउँछ हाम्रो समाजलाई, कता डोर्याउँदैछ? यति शान्तसँग रहेको नेपालमा अहिले छिटपुट राजनीतिका नाममा उचालेर यहीँ पनि हिन्दू र मुस्लिमका नाम दिएपछि समाज कता जाला? यसले के भाइचारा देला? म एउटा मुस्लिमको छोरो, बन्दीपुरमा म पढेँ, हुर्केँ, नेवारको घरमा जान्थेँ, बाहुनको घर जान्थेँ। यो जातपात भन्ने के हो, धर्म भन्ने के हो, म 18 वर्ष हुँदासम्म त मैले थाहै पाइनँ। हेर्नुहोस्, मलाई मुसलमान भनेर कसैले हेला गरेनन्, मेरा साथीहरू हिन्दू हुन् भनेर मैले महसुस गर्न सकिनँ। तर अहिले यो उमेरमा आउँदाखेरि बिहानदेखि बेलुकासम्म हिन्दू मुस्लिम हिन्दू मुस्लिम भन्दाखेरि त होइन, साँच्चै हामी त यो के जातमा पो जन्मिएछौँ त, सधैँभरि हामीलाई त हेला पो गर्छन्, एउटा आतङ्कवादको चाहिँ तपाईँको चाहिँ ट्याग पो भिराइदिएछन्, जसले बन्दुक भन्ने के हो हामीले जान्दै जानेनौँ। हेर्नुहोस्, अहिले यत्रो घटना हुँदाखेरि पनि नेपालका मुस्लिमले भनिरहेका छन् आतङ्कवादमा जे भयो त्यो गलत भयो, त्यसको हामी भर्त्सना गर्छौँ। त्यो आतङ्कवादसँग मुस्लिम धर्मको कुनै त्यसको चाहिँ लेना देनै छैन। इस्लाम भनेर भनेको के हो भन्दाखेरि शान्ति, शान्ति र शान्ति मात्रै हो। कसैले इस्लामको नाममा आतङ्कवाद फैलाउँछ, कसैले अल्लाहको नाममा आतङ्कवाद फैलाउँछ भने त्यो सच्चा मुसलमान हुन सक्दैन। मुसलमानको मतलब हो मुसल्ले इमान, जसको इमान पहाड जस्तो चट्टान छ, जसले मानवताको रक्षा गर्छ। हाम्रा प्रफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले कहिल्यै पनि अशान्तिको मार्ग देखाउनु भएन, कहिल्यै पनि अशान्तिको मार्ग देखाउनु भएन, कहिल्यै पनि हिंसाको मार्ग देखाउनु भएन। आज त्यही धर्ममा कसैले अल्लाह अकबर भनेर आतङ्कवाद गर्छ भने ती मुसलमान हुन सक्दैनन्, ती अल्लाहलाई मान्ने हुन सक्दैनन्। हामी मुसलमान हाम्रो धर्म हो, नेपाल हाम्रो धर्मभूमि हो। सबैभन्दा पहिला हाम्रो धर्मभूमि हामी मान्छौँ। यही देशमा हामी जन्म्यौँ, यही देशमा हामी हुर्क्यौँ, यही देशमा हाम्रा चाहिँ बाजे बडाजुहरू सबै चाहिँ यही देशबाट बिदा भएर जानुभयो। त्यही भएर हाम्रो चाहिँ साउथ एसियामा आतङ्कवाद एउटा ठुलो चाहिँ रोग भएर चाहिँ आएको छ। त्यो रोगलाई कुनै एउटा धर्मले मात्र छेक्न सक्दैन, सबै मिलेर हामी लाग्नुपर्छ। कुनै एउटा वर्गले मात्र पनि छेक्न सक्दैन, हामी सबै भएर त्यसलाई रोक्न लाग्नुपर्छ। र फेरि पनि म भन्न चाहन्छु, आतङ्कवादको कुनै धर्म हुँदैन, आतङ्कवादको कुनै धर्म हुँदैन, आतङ्कवादको कुनै धर्म हुँदैन र शान्तिभन्दा ठुलो केही छैन। हामी यही फर्मबाट चाहिँ भन्न चाहन्छौँ, नो टेररिजम, नो वार, शान्ति शान्ति शान्ति। हस्त नमस्कार।
धन्यवाद नूर मोहम्मदजीलाई। उहाँले जुन नेपालमा कर्मी साथीहरूलाई चाहिँ मेरो हार्दिक नमस्कार छ। म यस्तो सार्वजनिक कार्यक्रममा अहिलेसम्म बोलेको छैन, आज मेरो पहिलोपटक हो, अन्तर्वार्ता दिएको छु, त्यो भएर म खासै बोल्ने गरेको छैन है। यो लेने भाइले चाहिँ फेरि विषय पनि अलिकति बोल्न पर्ने नै विषय रहेछ, South Asian Youth Alliance for Peace, peace भनेको हुनाले आकर्षण चाहिँ मलाई पनि गर्यो, किनभने नेपाल पहिलेदेखि नै शान्तिप्रिय मुलुक हो है। अहिले विश्वमा तपाईँले हेर्ने हो भनेदेखि युद्ध, के अरे पारम्परिक युद्ध, न्युक्लियर युद्धको भय, सशस्त्र द्वन्द्व, भनौँ न अब आर्थिक युद्ध, व्यापार युद्ध, अहिले विश्व चाहिँ यति आक्रान्त छ कि आम जनसाधारणलाई चाहिँ एउटा ठुलो चिन्ताको विषय हो। अब अहिले यसै बिचमा चाहिँ जुन अप्रिल 22मा कश्मीरमा आतङ्कवादी घटना घट्यो, यहाँ अहिले मैले पूर्व वक्ताज्यूहरूको पनि सुने, यो आतङ्कवादको चाहिँ कुनै लिङ्ग जात हुँदैन भनेको जस्तै जुन धर्म अङ्गीकार गरेको मान्छेले आतङ्कवाद गरे पनि हामी सबै धर्मावलम्बीले चाहिँ त्यसलाई चाहिँ कन्डेम गर्नुपर्छ। जुनसुकै जात जातिले गरे भए पनि आतङ्कवादलाई चाहिँ हामीले कन्डेम गर्नुपर्छ, हामीले कडा शब्दमा चाहिँ विरोध गर्नुपर्छ होइन। कुनै भाषाभाषी अहिले धार्मिक विभिन्न उद्देश्यका साथ आतङ्कलाई चाहिँ एउटा माध्यमको रूपमा आफ्नो राजनैतिक अथवा अरू कुनै उद्देश्य प्राप्तिको लागि चाहिँ माध्यमको रूपमा चाहिँ आतङ्कवाद संसारभरि विभिन्न कुनामा भइरहेको छ। नेपालले पनि विगतमा आतङ्कवाद को धेरै बोझ खेप्नु परेको छ र नेपाल पनि एउटा चाहिँ पीडित राष्ट्र हो होइन। हामीले पहिल्यैदेखि नै तपाईँले हेर्ने हो भनेदेखि एकपल्ट खम्पा विद्रोह भने एक प्रकारले भन्ने हो भने हाम्रो देशको माटोलाई युज गरेर चाहिँ विदेशीको विरुद्धमा चाहिँ यहाँबाट भयो होइन। विभिन्न किसिमका चाहिँ प्लेनहरू यहाँबाट हाइज्याक भए, अरू सानातिना चाहिँ भनौँ अब राजनीतिक विद्रोहले पनि सशस्त्र हतियार उठाइसकेपछि युद्ध भए पनि त्यो युद्धभित्र पनि कहिलेकाहीँ आतङ्कवादको सहारा चाहिँ लिएर चाहिँ आफ्नो उद्देश्य प्राप्ति गर्ने प्रचलन हुन्छ। त्यस कारण हामी आफै पीडित देश भएको हुनाले र नेपाल चाहिँ हामी जुन भूराजनीतिक स्थितिमा हामी उभिएका छौँ त्यसले पनि हामीलाई चाहिँ शान्तिको पक्षमा बोल्न र शान्तिको पक्षमा चाहिँ हामीले वकालत गर्नलाई चाहिँ हामीले भू राजनीतिले पनि हामीलाई एक्सट्रिमिजम होइन, धर्मभित्र पनि धर्म त एउटा चाहिँ आफ्नो आफ्नो सबैको आस्था हुन्छ, तर के भने त्योभित्र हामीले त्यसलाई चाहिँ धर्मको कारणले भन्ने होइन कि त्यो एक्सट्रिममा गएर जुन आतङ्कवादलाई चाहिँ जुन एउटा माध्यम बनाएर वेपनाइज गरेर चाहिँ अथवा युज गरेर चाहिँ आफ्नो उद्देश्य प्राप्त गरेर त्यसलाई हामीले कन्टिन्यू गर्नुपर्छ। अब अहिले चाहिँ जुन त्यो घटनापछि दुईवटा न्युक्लियर पावर होइन, अब इन्डिया र पाकिस्तान चाहिँ झन्डै झन्डै 180वटा न्युक्लियर वारहेड छ इन्डियासँग, 170वटा न्युक्लियर वारहेड चाहिँ पाकिस्तानसँग भन्ने भन्यो भनेदेखि सङ्ख्याको हिसाबले चाहिँ they are on par है, एउटै झन्डै झन्डै एउटै उचाइमा छ उनीहरू। यो दुईवटा देशको बिचमा चाहिँ भोलि एस्केलेसन भएर अल आउट वारको स्थितिमा गयो भनेदेखि चाहिँ पाकिस्तानले त विभिन्न उसका नेतृत्व तहबाट बोलि नै सकेको छ कि हामी न्युक्लियर पावर युज गर्छौँ। त्यो भनेको चाहिँ यो दुईवटा देशको लागि मात्रै होइन, हामी साउथ एसिया रिजनमा बस्ने सम्पूर्ण देशहरूको लागि चाहिँ यो खतरा हो यो। किनभनेदेखि तपाईँले हिजो अस्ति इन्डियन मिडियामा हेर्नुभयो होला, इन्डियामा चाहिँ nuclear threat, nuclear weapon use हुनसक्छ भनेर उनीहरूले चाहिँ एउटा ड्रिल पनि गरिसक्यो नि। त्यो के अरे त्यो आम नागरिकहरूलाई पनि एरियल अट्याक भयो भनेदेखि न्युक्लियर वेपन युज भयो भने त्यसको फलआउटबाट बच्नको लागि चाहिँ कसरी चाहिँ सुरक्षा गर्ने आफ्नो, त्यसो किसिमको अभ्यास पनि गराउन थालेको हुनाले चाहिँ यो हामी इन्डियाबाट हामी धेरै टाढा छैनौँ, तर हामीले त्यो गराइराखेका छैन। हेर्नुहोस् है, हामीले पनि जनतालाई के सचेत गराउनुपर्छ भने हामीहरू नागरिक समाजले अथवा सबैले चाहिँ न्युक्लियर यदि भोलि न्युक्लियर वेपन युज भयो भने त्यसबाट बच्ने उपाय पहिला नै हामीले आम जनतालाई चाहिँ सचेत गराउन चाहिँ एउटा जरुरी छ है। त्यो एउटा चाहिँ सबभन्दा ठुलो हो। अब अर्को चाहिँ अहिले जुन यो युद्ध चाहिँ अहिले टेरोरिजम एउटा भयो, अर्को चाहिँ त्यसको चाहिँ रिटालिएसनको बिचमा चाहिँ दुईवटा देशको बिचमा युद्ध नै हुन्छ कि अथवा टेरोरिजमले चाहिँ दुईवटा देशको बिचमा चाहिँ अल आउट वारमै लैजान्छ कि भन्ने एउटा भय जुन सिर्जना भएको थियो र जुन एउटा डिप्लोमेसी पनि सँगसँगै अगाडि बढिराखेको थियो, तर हिजो गएर चाहिँ राति चाहिँ मोटामोटी 9वटा टेरोरिस्ट टार्गेट भनेर सेलेक्ट गरेको टार्गेटमा चाहिँ भारतले हिजो राति चाहिँ हमला गरेको छ होइन। पाकिस्तानको मिलिट्री इन्स्टलेसनमा चाहिँ अट्याक नगरेको हुनाले चाहिँ भारतले चाहिँ एउटा रेस्ट्रेन एस्केलेसनमा नजाने र खालि के भने त्यसलाई रेभेन्जको रूपमा चाहिँ टेरोरिस्टहरूलाई नै टार्गेट गर्ने उद्देश्य राखेको चाहिँ हिजो घटनाले देखिन्छ। त्यो चाहिँ एउटा चाहिँ सकारात्मक पक्ष हो। किन भन्दाखेरि हामीले हरेक देशको चाहिँ अमेरिकाले पनि पहिला अफगानिस्तानमा पनि टेरोरिजम जुन समूहले टेरोरिस्ट एक्टिभिटी गर्यो त्यही समूहको नेतृत्व र त्यही समूहको लाई नै टार्गेट गरेको हुन्छ होइन। त्यस कारण यो टेरोरिजमले चाहिँ दुईवटा देशको बिचमा चाहिँ न्युक्लियर वारमा अथवा चाहिँ के अरे ट्रेडिसनल वारमा चाहिँ होइन अथवा चाहिँ अल आउट वारमा चाहिँ लान दिनुहुन्न। हामीले चाहिँ सबैले के डिस्केलेसनमै हामी नेपालले जोड दिनुपर्छ, शान्तिको पक्षमा नै हामीले जोड दिनुपर्छ। किनभने हामी त्यसबाट एकचोटि पीडित भइसकेका छौँ। सार्क अहिले चाहिँ भइदिएको भए अलिकति यहाँको इकोनोमी, अलिकति यहाँको चाहिँ पर्यटन भाइब्रेन्ट हुन्थ्यो होला। सार्क एक प्रकारले मृत अवस्थामा छ, त्यो पनि यही इन्डिया पाकिस्तानको द्वन्द्वकै कारणले हो। अबको अहिले जुन एउटा चाहिँ पानीको कुरा आइरहेको छ, सिन्धु नदीको चाहिँ ओपनाइजेसनको कुरा आइरहेको छ होइन, त्यो एउटा मात्रै होइन कि अलिक धेरै ठाउँमा एस्केलेसनको सम्भावना चाहिँ देखिरहेको छ। त्यसकारण चाहिँ यो एस्केलेसन भन्दा पनि किन अहिलेको मलाई चाहिँ एउटा के लाग्छ भने भारतको प्रधानमन्त्रीले पहिला रसियन राष्ट्रपतिसँग भेट्दाखेरि पनि यो 21औँ शताब्दी भनेको युद्धको समय होइन होइन भनेर युद्धबाट कुनै पनि निकास निस्किँदैन भन्नुभएको हुनाले र अहिले पनि टेरोरिस्टलाई चाहिँ इन्टरसेप्ट गर्ने, ट्र्याक गर्ने र डिस्ट्रोय गर्ने भनेको हुनाले चाहिँ उहाँ इन्डियाको जुन एउटा चाहिँ अहिले रेस्पोन्स छ त्यो चाहिँ अल आउट एस्केलेसनमा नगएर चाहिँ रेस्ट्रेन लिएर चाहिँ खालि टेरोरिजमलाई मात्रै अट्याक गर्न खोजेको जस्तो चाहिँ देखिन्छ हिजो घटनाले। अब भोलि के हुन्छ त्यो हेर्दै जानुपर्छ। त्यसकारण चाहिँ यो दुईवटा देशको बिचमा चाहिँ युद्ध भयो भने साउथ एसिया सबैभन्दा बढी के अरे सबै जनता यहाँको पीडित हुने, सबैलाई चाहिँ चुनौती सिर्जना हुने, आर्थिक रूपमा, सामाजिक रूपमा, हाम्रो के अरे सुरक्षाको दृष्टिले पनि। त्यो कारणले गर्दा चाहिँ र हामी शान्तिपूर्ण देश, अब हाम्रो पनि यहाँ मुस्लिम पपुलेसन छ, हिन्दू पपुलेसन छ, अब यहाँ अहिले दक्षिण एसियाको टोटल गर्ने हो भने झन् झनै 500-600 मिलियन जति चाहिँ मुस्लिम छ है, अरब जति प्लस चाहिँ हिन्दू छ। त्यस कारण हामीलाई यहाँको जियोग्राफीले नै हामीलाई चाहिँ मिलेर बस होइन, एउटा चाहिँ सद्भावमा बस, झैझगडा नगर भन्ने एउटा त्यो सामाजिक संरचना नै त्यस्तो किसिमको मिक्स्ड पपुलेसन, मिक्स्ड ल्याङ्ग्वेज होइन, त्यस्तो किसिमको छ हाम्रो यो बनावट। त्यसकारण चाहिँ यो हामी नेपालीहरूले चाहिँ अब अलिकति देश सरकार बलियो भएको भए चाहिँ हामीले नै यो पिसको पक्षमा चाहिँ देशले नै नेतृत्व लिन पनि पर्थ्यो यो अवस्थामा होइन। दुईवटा देशको बिचमा चाहिँ अलिकति डिएस्केलेसन गराउने, शान्तिको पक्षमा दुइटैलाई चाहिँ त्यो पक्षमा जान चाहिँ, किन हाम्रो सार्कको हेडक्वार्टर यहीँ भएको हुनाले चाहिँ हामीले अहिले अध्यक्ष पनि नेपाल नै भएको हुनाले चाहिँ हामीले त्यो भूमिका पनि हामीले खेल्न सक्नु पर्थ्यो। त अझै पनि खेल्न सक्ने र बोल्न सक्ने हैसियत नेपालले बनाउनुपर्छ। र यहाँ धेरै पूर्व वक्ताहरूले भन्नुभयो, नेपालले चाहिँ जहिले पनि नेपाल सरकार र नेपाली जनता, विशेष गरी यो युवाहरू सम्बन्धी कार्यक्रम भन्नाले आम युवाहरूले चाहिँ हामीले एस्कलेसन नगर्ने, इरिटेन्ट हिसाबले चाहिँ ल्याङ्ग्वेजहरू प्रयोग गर्नुको सट्टा चाहिँ हामीले चाहिँ यो जुनसुकै धर्म अथवा चाहिँ जात जाति भाषा भाषीले यो टेरोरिजम गरेको भए पनि यो उच्च शब्दमा चाहिँ यसलाई चाहिँ कन्डेम गर्नुपर्छ र विरोध गर्नुपर्छ। र यसलाई फर्दर नेपालमा त हामी पहिलेदेखि नै एकदमै सामाजिक सद्भाव भएको होइन, शान्तिपूर्ण रूपमा बस्ने परम्परा भएको हुनाले हामीले चाहिँ नेपालमा भोलि त्यस्तो किसिमको घटना छेउछाउमा आउन लाग्यो भने पनि हामी आम नेपाली सबै जात जाति भाषाभाषी धर्म समुदायका मानिसहरू मिलेर हामीले चाहिँ नेपाललाई चाहिँ अलिकति शान्तिपूर्ण समाजको रूपमा यसलाई अगाडि बढाउनुपर्छ र नेपालले चाहिँ त्यो भूमिका खेल्न सक्नुपर्छ। म यति भन्दै यो आयोजक लेनिन विष्ट भाइलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद पूर्ण सिलवालकर सरलाई।
प्रोफेसर होइन, म एसोसिएट प्रोफेसर हो। Tribhuvan University Central Department of हिस्ट्रीमा teaching गर्दै आएको छु र मेरो विषय पनि साउथ एसिया को दुईवटा हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ हिस्ट्रीमा साउथ एसियन नेसनको हिस्ट्री कल्चर र अर्को चाहिँ इन्डिया र पाकिस्तानको रिलेसनमा पढाइ हुने र त्यो पेपर चाहिँ मैले पढाउने गर्छु। र भर्खरै मैले यो साउथ एसियाको हिस्ट्री र जियो पोलिटिक्समा एउटा मेरो बुक पनि प्रकाशन भएको छ, बजारमा छ, अहिले आइरहेछ। र यसलाई हामीले चाहिँ हिस्टोरिकल पर्सपेक्टिभबाट अलिकति हेर्नुपर्ने हुन्छ। खास गरेर यो साउथ एसियामा कश्मीरको इस्यु र कश्मीरको इस्यु कसरी ओरिजिन भयो भन्ने सम्बन्धी मैले एउटा कार्यपत्र नै तयार गरेको थिएँ। यो अहिले पढेर सुनाउनु त धेरै लामो हुन्छ होला, तर यसका मेन कजेसहरू र टेरोरिजम कसरी ओरिजिन भयो भन्ने इस्युमा चाहिँ सबभन्दा पहिला हिन्दू मुस्लिमको फ्र्याक्सन भनेको 1905 मा बङ्गालको विभाजनबाट क्ल्यास सुरु भएको हो। एक्ज्याक्टली त्यो चाहिँ हिन्दू मुस्लिम क्ल्यास हो, तर टेरोरिजमको इस्यु चाहिँ कश्मीरको इस्युबाट सुरुवात भएको छ। कस्तो छ भने 1947मा इन्डिया र पाकिस्तान विभाजन भइसकेपछि र ब्रिटिसहरूले इन्डिया छोडेर गइसकेपछि त्यहाँ इन्डियाका स्मल प्रिन्सिपालिटिजहरू, साना साना स्टेटहरूलाई पाकिस्तानमा मिल्ने कि इन्डियामा मिल्ने भन्ने स्वतन्त्रता दिएको थियो। र त्यो समयमा चाहिँ काश्मीरमा हरिसिंह राजा थिए, महाराजा हरिसिंह, र उनले चाहिँ कुनै पनि राज्यहरूसँग नमिल्ने त्यो एउटा एग्रिमेन्ट चाहिँ फ्र्याक्सन दुईटा राज्यहरू विभाजन हुनुभन्दा अगाडि नै त्यसमा साइन भइसकेको थियो। र त्यो एग्रिमेन्टमा साइन भइसकेको कारणले गर्दा महाराजा हरिसिंहले चाहिँ आफू कुनै पनि राज्यमा समावेश अथवा समाहित नहुने, एसिमिलेट नहुने भन्ने उनको स्टेटमेन्ट आयो। तर इन्डिया र पाकिस्तानका बिचमा इन्डियामा जवाहरलाल नेहरू प्राइम मिनिस्टर भएको समयमा 1947मा एउटा वार भयो र पछि लालबहादुर शास्त्री प्राइम मिनिस्टर भएको समयमा चाहिँ 1965मा अर्को वार भयो। यो तास्कन्द ट्रिटीको समयमा लालबहादुर शास्त्रीको उतै तास्कन्दमा नै मृत्यु भएको छ। पछि लास मात्रै इन्डियामा ल्याइयो, एयरपोर्टबाट डाइरेक्ट घाटमा लगेर दाह संस्कार गरियो। त्यसमा पनि एउटा अलिकति क्ल्यासहरू सुरुवात भएको थियो। र पछि जब कश्मीरमा हरिसिंहले स्टेटमेन्ट प्रस्तुत गरे। त्यो समयमा चाहिँ केही स्थानीय आदिवासीहरू सँगै अर्धसैनिक मिलिटेन्टहरू, पाकिस्तानी अर्धसैनिक मिलिटेन्टहरू ती आदिवासीहरूसँग पाकिस्तानमा प्रवेश गरे र उनीहरूले झन्डै कराचीसम्म एट्याक गरे। र त्यो समयमा चाहिँ उनीहरूले आक्रमण गरिसकेपछि हरिसिंहले इन्डियाका प्राइम मिनिस्टरलाई अपिल गरेर सैनिक सहयोग मागे र त्यही समयमा इन्डियाले अलिकति उ गर्यो कि तिमीले हामीलाई कश्मीर एसिमिलेट गराएको घोषणा गर्छौ भने हामी सेना दिन्छौँ भनिसकेपछि अनि हरिसिंह बाध्य भएर त्यो पार्ट चाहिँ कश्मीर चाहिँ इन्डियालाई दिएको हो र इन्डियामा एसिमिलेट भइसकेपछि इन्डियाले सेना दियो र तीनवटा ठाउँहरू खास गरेर कश्मीर लगायतका के अरे कश्मीरको श्रीनगर लगायतका पार्ट्सहरूमा 60% इन्डियाको पार्ट्स छ अहिले पनि र 40%मा चाहिँ पाकिस्तानीहरूले त्यहाँ रिजनल लेभलमा चाहिँ शासन गर्दै आएका छन्। अब त्यहाँनिर आदिवासीहरू यो अहिलेको जुन घटना हो यो घटना कुनै न त पाकिस्तानीहरूसँग रिलेटेड छ न यो इन्डियनहरूसँग रिलेटेड छ। मात्रै त्यहाँ आदिवासीहरूले एउटा के रुल बनाएका छन् भने कुनै पनि थर्ड एरियाका मान्छेहरू त्यो एरियामा प्रवेश गर्नु पर्यो भने त्यहाँ चाहिँ उ लिनुपर्छ, स्वीकृति लिनुपर्छ। र त्यो स्वीकृति ती हाम्रो जुन चाहिँ मारिने व्यक्तिहरू जुन टुरिस्टहरू हुनुहुन्थ्यो उहाँ पिलग्रिमेजहरू, उहाँहरूले चाहिँ त्यो स्वीकृति लिनुभएको थिएन र धेरै मानिसहरूलाई त्यो स्वीकृति लिनुपर्छ भन्ने कुरा पनि थाहा छैन अहिले पनि। अनि जसको कारणले गर्दा अकस्मात त्यहाँ एट्याक भएर उहाँहरूले चाहिँ अब आइन्दा यसरी स्वीकृति नलिकन कुनै पनि मानिसहरू प्रवेश गर्न पाइँदैन भन्ने इस्युमा चाहिँ त्यो एक किसिमको हत्या भयो। अब एकातिर आएर पाकिस्तानले पनि यो घटनाको भर्सना गरिरहेको छ, इन्डियाले पनि भर्सना गरिरहेको छ। आतङ्कवाद सबैको दृष्टिकोणमा खराब हो भन्ने प्रस्तुत हुँदाहुँदै इन्डिया र पाकिस्तान दुवै मिसाइल वार लड्नको लागि कसरी तत्पर भइरहेका छन् भन्ने घटना योभन्दा अगाडिका तीनवटा वारहरूलाई हेर्दा हामीले छर्लङ्ग हुन्छ कि वास्तवमा यो पाकिस्तानीहरूले पनि त्यो भर्सना गरेका जुन आदिवासी टेरोरिस्टहरू छन् त्यो टेरोरिस्टहरू चाहिँ जस्तोसुकै वारहरूमा पनि उनीहरूले त्यो ट्रेनिङहरू कि आफू सेक्योर बस्न सक्ने ट्रेनिङहरू उनीहरूले लिइसकेका हुन्छन् र तिनीहरूलाई मार्न पनि कठिन छ। वास्तवमा यो वारबाट पीडित हुने भनेको सर्वसाधारण नागरिक नै हुन्। जति नागरिकहरू अस्तिको काण्डमा मारिए, घटनामा मारिए, त्यस्तै मान्छेहरू यो वारबाट मारिने हुन् र टेरोरिस्टहरू जुनसुकै ठाउँमा संसारको कुनै पनि कुनामा जाने, आफ्नो सुरक्षाको व्यवस्था गर्ने उनीहरूले पहिले नै तालिम लिइसकेको हुने हुनाले यो वारको हामी सबैले भर्सना गर्नुपर्छ। योभन्दा अगाडिका वक्ताहरूले विशेष रूपमा उल्लेख गरिसक्नु भएको छ, त्यो विषय मैले दोहोऱ्याइन। नेपाल सरकारले स्टेटमेन्ट निकाल्नुपर्छ। साउथ एसियाका अन्य सार्क राष्ट्रका मुलुकहरूले अघिल्ला घटनाहरूमा, थुप्रै घटनाहरूमा जसरी स्टेटमेन्ट निकाल्ने गरेका थिए त्यसरी नै यो स्टेटमेन्ट निकाल्नुपर्छ, यसको स्ट्रङली अपोज गर्नुपर्छ। यसबाट साउथ एसियामा नेपालको धेरै पहिलेदेखिको जस्तो पिसको स्टेटमेन्टको इस्युमा, शान्ति क्षेत्र प्रस्तावको इस्युमा, भगवान् गौतम बुद्धको जन्मस्थलको रूपमा रहेको नेपाल शान्ति भूमिको भएको कारणले गर्दा नेपालले राखेको स्टेटमेन्टको सुनवाई अरूले पनि गर्न सक्ने एउटा आधार हुन्छ। यसरी नेपाल हामी सबैले यो वार हुन नहोस्, हुन दिनु हुँदैन भन्ने कुरामा हामीले सबैले एक स्वरमा चाहिँ आवाज बुलन्द गर्नुपर्छ भन्ने एउटा एक किसिमको अभिव्यक्ति म राख्न चाहन्छु यहाँ विद्वत समुदायको अगाडि। यति भन्दै म सानो वक्तव्य, मेरो छोटो वक्तव्य राख्छु। धन्यवाद।
धन्यवाद।
जुन ग्रुप छ, म चाहिँ के भन्न चाहन्छु भने अलिकति I will partly second अघि प्रेम सरले भन्नुभएको कुरामा यो हामीले ट्यागिङ चाहिँ इमिडिएटली गर्नु हुँदैन होला। जुन टेरोरिस्ट भन्ने खालको कुरा त्यो एउटा हिंसा भयो, घटना भयो। पाकिस्तानले पनि हामीले देखिराखेका छौँ, उसले इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन हुनुपर्छ भनेर कल गरिराखेको छ। र हामीले भन्ने कुरा चाहिँ त्यसको ट्रुथ के हो, ट्रुथ चाहिँ बाहिर ल्याउनुपर्छ। जो अप्रिल 22 जुन घटना घट्यो त्यो दुःखदायी घटना घट्यो, एकजना नेपालीको पनि त्यहाँ मृत्यु भएको छ, थुप्रै भारतीयहरू हुनुहुन्छ, त्यसको निष्पक्ष छानबिन गर्नु पर्यो।
इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन त्यो सायद संयुक्त राष्ट्रसङ्घले गर्न सक्ला अथवा कुनै अर्को तपाईँको तेस्रो पक्षले गर्न सक्ला। त्यसपछि सत्य बाहिर आइसकेपछि त्यसमा जिम्मेवार भएकोलाई कानुनसङ्गत तरिकाबाट जवाफदेही बनाउने कुरा एउटा कुरा हो। तर अब यसलाई नै जसरी एउटा मिलिटरी अब्जेक्टिभको रूपमा चाहिँ सैन्य उद्देश्य प्राप्तिको तरिकाबाट जसरी अहिले भारतीय सरकार प्रस्तुत भइराखेको छ, यो अलिकति डरलाग्दो हो कि भन्ने देखिँदैछ। अब दुवै न्युक्लियर आर्म्ड कन्ट्रिजहरू छन्। अब हुन त भारतले अहिले तपाईँको टार्गेटहरू चाहिँ जहाँ चाहिँ त्यो कोट अनकोट आतङ्कवादी तपाईँको सेल्टर गरिएको ठाउँमा चाहिँ गरेको भन्ने खालको उहाँहरूको त्यो छ। तर मेरो विचारमा यो बाटोमा चाहिँ भारत पनि जानु हुँदैन र छिटोभन्दा छिटो इमिडिएटली चाहिँ यो होस्टिलिटी जसरी बढिरहेको छ यसलाई इमिडिएटली अन्त्य गर्नुपर्छ। This has to be ceased immediately. र हामीले चाहिँ ह्युमन राइट्स कम्युनिटीको तर्फबाट के भन्छौँ भने कुनै पनि कन्फ्लिक्ट हुनुभन्दा अगाडि चाहिँ यसलाई रिजल्भ गर्ने अरू थुप्रै मिन्सहरू छ, त्यो मिन्सहरूलाई चाहिँ एक्सर्साइज गर्नुपर्छ। मेरो विचारमा इन्डिया पाकिस्तानको गभर्मेन्ट सँगै बस्नुपर्छ र यो regional stability, security, regional human rights डेभलपमेन्टको सवालमा चाहिँ उहाँहरूले छलफल गर्नुपर्छ र यसमा नेपाल सरकारले यदि आवश्यक पऱ्यो भने सहजीकरण गर्न पर्ने हुनसक्छ, सहजीकरण गर्न पनि सक्छ। अब सार्क चाहिँ इनइफेक्टिभ छ अहिले यतिखेर, तर संयुक्त राष्ट्रसङ्घ छ, संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो हामी। संयुक्त राष्ट्रसङ्घको महासभा, सुरक्षा परिषद लगायत अन्यत्र मानवाधिकार परिषद जस्तो स्पेसहरूमा पनि हामीले इन्डियालाई, पाकिस्तानलाई दुवैलाई चाहिँ वार्तामा बोलाएर त्यहाँबाट पहलकदमी गर्नुपर्ने हुनसक्छ होला। तर अहिले तपाईँको एकदमै सानोतिनो रूपमा भए पनि यो स्ट्राइक जुन भइराखेको छ हिजोबाट, मेरो विचारमा समाचारहरूमा आइराखेको छ, लगभग 26जना चाहिँ पाकिस्तानी साइडमा चाहिँ हत्या भइसकेको छ, मृत्यु भइसकेको छ, 6-7जना चाहिँ इन्डियन साइडमा पनि हत्या भइसकेको छ भनेको छ हिजो 1 बजीदेखिबाट बीबीसीको अहिले भर्खरको न्युजले। मेरो विचारमा यहाँबाट ह्युमन राइट्सको तपाईँको क्राइसिस सुरु भइसकेको छ। मान्छेको बाँच्ने अधिकार चाहिँ अब हनन हुन थालिसकेको अवस्था छ। त्यसकारण अब यदि छोटो समयको लागि गरेको हो भने पनि त्यसमा ह्युमेनिटेरियन ल, मानवीय कानुनलाई पालना गर्ने दायित्व भारतको पनि छ, पाकिस्तानको दुवैको छ। जसले स्ट्राइक गरिरहेको छ र काउन्टर स्ट्राइक गरिरहेको छ, दुवै पक्षले चाहिँ मिनिमम ह्युमन राइट तपाईँको ह्युमेनिटेरियन लको अब्लिगेसनलाई फुलफिल गर्नुपर्छ। त्यो हो प्रिन्सिपल अफ डिस्टिङसन। तपाईँको डिस्टिङसन त्यो नागरिकहरू बसेको ठाउँमा, सर्वसाधारण बसेको ठाउँमा, गैर सैनिक बसेको ठाउँमा स्ट्राइक भइराखेको छ कि छैन अथवा गर्न मिल्छ कि मिल्दैन, सर्वसाधारणको मृत्यु कसरी भइराखेको छ। त्यसपछिबाट यो प्रोपोर्सनालिटी, मानवीय कानुनले चाहिँ भन्छ तपाईँको समानुपातिक तरिकाबाट चाहिँ बल प्रयोग भएको छ कि छैन, आवश्यकता त्यो ठाउँमा मिलिटरी स्ट्राइक गर्न आवश्यक छ छैन, त्यो कुरा पनि लागू हुन्छ। र त्यसपछिबाट सकेसम्म चाहिँ तपाईँको अननेसेसरी सफरिङ, अनावश्यक हानि, सर्वसाधारणले, गैर सैनिकले, नागरिकले चाहिँ अनावश्यक हानि बेहोर्नु नपर्ने तरिकाबाट चाहिँ त्यो स्ट्राइक गरिएको छ कि छैन र सकेसम्म बढी प्रिकसन, सावधानी अपनाइएको छ कि छैन भन्ने कुरालाई भोलि परख गरिनुपर्ने हुन्छ। मानव अधिकारको दृष्टिकोणबाट हामीले त्यो गर्नेछौँ। र यति भन्दै अझै पनि चाहिँ समय धेरै घर्केको छैन। इन्डिया, पाकिस्तान दुवै लिडरसिपले चाहिँ एक ठाउँमा बसेर यो सवाललाई चाहिँ शान्तिपूर्ण ढङ्गबाट समाधान गर्नुको अर्को विकल्प छैन। यदि उहाँहरू चाहिँ युद्धको बाटोमा जानुभयो भने यो रिजनल पिस मात्रै होइन, ग्लोबल पिसको लागि पनि थ्रेट हो। त्यसकारण हामी सबै नेपाली नागरिक समुदाय, मानवाधिकार समुदायले हामीले पिसको लागि चाहिँ आह्वान गरौँ। कसैलाई पनि हामीले इन्साइट नगरौँ, कसैलाई लेबलिङ पनि नगरौँ। एउटा क्रिमिनल इन्सिडेन्ट भयो, पहिला पनि भयो, पाकिस्तानमा पनि भयो त। अस्ति तपाईँको मार्च 14-15 चाहिँ बालुच लिबरेसन आर्मिजले चाहिँ तपाईँको ट्रेनै हाइज्याक गर्नुभयो होइन, लगभग 400जना चाहिँ प्यासेन्जरलाई उहाँहरूले किडन्याप गर्नुभएको थियो। त्यहाँ तपाईँको इन्टरनल कन्फ्लिक्ट थियो, त्यो मिलिटरी अपरेसन भएर तपाईँको थुप्रै सेपरेटिस्टहरूको हत्या पनि भएको छ होइन। तपाईँको इन्टरनल कन्फ्लिक्ट त छँदैछ, अब एउटा इन्टरनेसनलाइज कन्फ्लिक्ट चाहिँ हामीले झेल्दैछौँ, which is going to be a tragic affair in our part of the world. त्यसकारण हामी सबैले त्यसको स्पिल ओभर हामी कहाँ पनि आइपुग्छ। बङ्गलादेशमा एउटा कन्फ्लिक्ट छ, अनगोइङ छ, इन्डियाभित्रै पनि छ, नेपालमा हामी कहाँ आर्म्ड कन्फ्लिक्ट अहिले छैन, तर we never know, डिसेन्टहरू छ, असहमतिहरू छ होइन, त्यसको स्पिल ओभर हामी कहाँ पनि आउन सक्छ। त्यस कारण हामीले हाम्रो अघि कनक सरले भन्नुभएको थियो न्यारेटिभ्सहरू बिल्ड गर्दाखेरि पनि I think we have to be very very careful र हाम्रा सबै न्यारेटिभ्सहरू चाहिँ should be based on the human rights values and principles. फेरि पनि भारत र पाकिस्तान दुवै देशले immediately they should cease any form of hostilities, they should sit down and talk and resolve any differences through dialogue. Thank you so much.
हस्, धन्यवाद निरञ्जन सर।
हाम्रो देश नेपाल आफै शान्तिको प्रस्तावक देश हो। यो पाकिस्तान र भारतको द्वन्द्वमा मैले चाहिँ एउटा नयाँ विषय, यहाँ अग्रजहरू हुनुहुन्छ, मानवाधिकारवादको सेक्टरमा काम गर्नुभएका विद्वत व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो निवेदन के हो भने कतै यो बहुध्रुवीय विश्वको अभ्यास भइरहँदाखेरि एकल ध्रुवीयको नेतृत्वकर्ताहरूले नेपालको दक्षिण एसियामा सदाको लागि द्वन्द्वमा फसाउनको निमित्त यो कोसिस त गरिरहेका छैनन्, जसको पहिलो प्रतिक्रिया बहुध्रुवीय विश्वको चाहिँ एकजना संस्थापकै भन्नु पर्यो अलेक्जेन्डर दुगिन सरले के राख्नुभयो भने पाकिस्तानको पछाडि चीन छ, भारतको पछाडि अमेरिका छ भनेर उहाँले प्रतिक्रिया राखिसक्नुभयो। र यो दक्षिण एसियामा यो किन यो मुस्लिम समुदाय भनेर कोट गरिन्छ? कतै नेपालमा द्वन्द्व व्यवसायीहरू भन्छु म तिनीहरूलाई, उनीहरूले चाहिँ यहाँ हिन्दू र मुस्लिमको जुन आवरणमा जुन होमकहरू गराए र यहाँ हिन्दू मारियो भनेर प्रभोग गरेर केही दूतावासमा ज्ञापन पत्रहरू पनि दिए, ती चाहिँ दक्षिण एसियाका अशान्तिका पक्षधर हुन् कि? र नेपाल सरकारले, यहाँ अग्रजहरूले भनिसक्नुभयो, नेपाल सरकारले एउटा सार्क राष्ट्रको अभिभावक पनि हो नेपाल, पहलकदमी लिनुपर्ने हो, लिएन। तर यत्र हाम्रा विद्वत व्यक्तित्वहरू हाम्रै आजको टेबलमा हुनुहुन्छ, यहाँहरूले अब जनस्तरीय पहल कदमीको नेतृत्व लिएर भारतीय दूतावास र पाकिस्तानी दूतावासलाई चाहिँ विशेष दबावै दिनको लागि चाहिँ म अनुरोध गर्छु। अब नेपालका मानवाधिकारवादी सङ्घ संस्थाका प्रतिनिधित्वहरूले हाम्रो माओवादी विद्रोहको द्वन्द्वकालमा त्यो माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनलाई कति भूमिका खेल्नुभएको त्यो इतिहास साक्षी छ। त्यसकारण राज्यले कति गर्ला, हामीलाई राज्यप्रति विश्वास छैन। अब जनस्तरीय अपिलले काम गर्न सक्छ। त्यो त रुस र युक्रेन जस्तो ठुल्ठुलो देशलाई त एउटा कतारले मध्यस्थकर्ता त गर्ने कोसिस गरे जस्तै नेपालले पनि कोसिस गर्न सक्छ। यो दक्षिण एसियामा अब मध्यपूर्वमा द्वन्द्व बढाउने कुराहरू थियो, अब यो विषयमा त हाम्रो पूर्ण सिलवाल सरले पटक पटक राखिरहनु भएको छ। दक्षिण एसियालाई कतै न कतै यो पाकिस्तान र भारतको लामो समयदेखिको, अघि पूर्ण सिलवाल सरले भन्नुभएको जस्तो चाहिँ यहाँ भोलि आणविक युद्ध नै भएको खण्डमा हामी सुरक्षित कसरी रहने भन्ने अभ्यास गराउनलाई सरले कुनै पहल कदमी के अरे राज्यले लिँदैन, अनि राज्य चुपचाप छ। अब यसको उपयुक्त के होला त भन्दा मलाई लाग्छ जनस्तरीय पहल कदमी नेपालको तर्फबाट हुनुपर्छ। त्यसको लागि हामी टेबलमै रहेकाहरू जति छौँ पाकिस्तान र भारतीय दूतावासमा गएर प्रेसरै दिनुपर्छ, शान्तिको पक्षधर नेपाल हो भनेर दबावै दिनुपर्छ। सदाको लागि चाहिँ यो अलेक्जेन्डर दुगिन सरले भन्नुभएको जस्तो चाहिँ लामो द्वन्द्वमा दक्षिण एसियालाई लिएर जाने योजना यदि कसैको हो भने त्यो नेपाल पक्षधर हुन सक्दैन। र यहाँ नेपालमा पनि हामीले अलिकति बढी कोड गर्न पर्ने, जो यहाँ हिन्दू मारियो भनेर विज्ञप्ति दिने र अलिकति सामाजिक सञ्जालमा अगाडि आउनेहरू छन् त्यस्ताहरूलाई प्रश्रय नदिउँ, तिनीहरू द्वन्द्व व्यवसायीका चाहिँ कतै न कतै पक्षधर भएको हो भन्ने चाहिँ मेरो बुझाइ छ। त्यस्ता आतङ्कवादका विरुद्ध अब हामी जति छौँ यहाँ यसरी खुलेर छलफलमा भाग लिएका छौँ, अरू चाहिँ यहाँ छद्मवेशमा रहेका छन्, तिनीहरूबाट बच्नुपर्छ। नेपालले शान्तिको नेतृत्व गरोस्, त्यो गर्नको लागि आजै टेबलमा रहनुभएका म अग्रज जिम्मेवार व्यक्तित्वहरूलाई नै निवेदन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
हस्, धन्यवाद गोविन्द सर।